तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो म्यारेज काउन्सिलिङको सेसनमा स्वागत गर्न चाहन्छु। र तपाईँहरू जहाँ जहाँबाट पनि जोडिनु भएको व्यक्तिहरू हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँहरू कतिजना विवाह हुन आँटेको छ, कतिजना तयारी गर्दै हुनुहुन्छ, कतिजना अलरेडी विवाहित हुनुहुन्छ। अनि एउटा काउन्सिलिङ, बाइबलले के भनेको छ भने जब पनि सल्लाहकार हुन्छ, सल्लाहकारलाई हटायो भने चाहिँ विनाश आउँछ, तर सल्लाह जब आउँछ त्यसले चाहिँ जहिले पनि हामीलाई एउटा डाइरेक्सन दिन्छ, जहिले पनि हामीलाई एउटा राइट ठाउँमा जान दिन्छ। प्रभु येशू ख्रीष्टलाई पनि शान्तिको राजकुमार अनि सल्लाहकार, अचम्मको सल्लाहकार भनिकन यशैयाको किताब 9 अध्यायले भनेको छ। अनि पवित्र आत्मालाई पनि अर्को सल्लाहकार भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। सो सल्लाहकार यदि हाम्रो जीवनमा छैन, हामीले जीवनमा सल्लाह पाएका छैनौँ भने हामीले जीवनमा निर्णय लिन्छौँ। अनि निर्णय लिँदै गर्दाखेरि हाम्रो निर्णयले हामीलाई थुप्रोपल्ट रङ एड्रेसमा, गलत ठाउँहरूमा पुर्याउँछ। कतिजना आज यहाँ लिडर्सहरू जोडिनु भएको छ, अनि कतिजना सेवकाईमा भर्खर उत्रेको मानिसहरू हुनुहुन्छ, अनि तपाईँले भर्खरै मण्डली स्थापित गर्नुभएको छ, अनि तपाईँको मण्डलीमा विवाह हुनुपर्ने छ, यस्तो थुप्रो कुराहरू। अनि जबसम्म हामीले यो कुराहरूलाई सिकेका हुँदैनौँ, हामीले सल्लाह दिनु जान्दैनौँ। त आज म्यारेज काउन्सिलिङ म तपाईँहरूलाई दिन गइरहेको छु र यसको शीर्षक चाहिँ के हो भने मूल्यलाई गन्नु, काउन्टिङ the cost भन्ने विषयमा आज म तपाईँहरूसँग बोल्न चाहन्छु। अनि तपाईँले मसँग लुकाको किताब 14 अध्यायको 28 पदलाई सबैजनाले खोल्नुहोस्। लुका 14:28, लुका 14:28। सो यहाँ के भनेर, ओके तपाईँले पाउनुभयो भने लुका 14:28, काउन्टिङ the cost, हिसाब लगाउनु भन्ने विषयमा केही कुरा तपाईँहरूलाई सिकाउन गइरहेको छु। र तपाईँले खोलिसक्नु भने आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। र तपाईँहरू जतिजना जुममा हुनुहुन्छ, तपाईँहरू सबैजनाको भिडियो अन राख्नुहोस्। तपाईँहरू जतिजना जुममा ठाउँ पाउनु भएन, जुम अलरेडी फुल भइसकेछ, युट्युबमा हुनुहुन्छ, काइन्डली यो मेसेजलाई सुन्दै गर्दाखेरि तपाईँ यताउति डिस्ट्र्याक्टेड नहुनुहोस्, तर सबैजनाले ध्यान दिएर सुन्नुहोस् यो मेसेजलाई, किनभने तपाईँले कम्प्लिट मेसेजलाई सुन्नुभयो भने कम्प्लिट कुरालाई बुझ्नुहुन्छ, अनि तपाईँले कम्प्लिट कुरालाई बुझ्नुभयो भने तपाईँले कम्प्लिट रिजल्ट पनि त्यसको पाउनुहुन्छ। सो आज जतिजना पनि जोडिनु भएको छ, यो तपाईँसँग मेरो रिक्वेस्ट छ र तपाईँले एकदमै अन्तसम्म नै जोडेर बस्नुहोस्, सिक्नुहोस्, अनि हामी परमेश्वरको कुराहरूसँग अगाडि बढ्छौँ। आउनुहोस् त यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आज तपाईँले हामीलाई यो समय दिनुभएको छ। प्रभु, जहाँ चाहिँ हामी सल्लाह गर्छौँ, प्रभु हामी सल्लाह लिन्छौँ, जहाँ चाहिँ सल्लाहकार छैन मानिसहरू नाश हुन्छ भन्नुभएको छ। मान्छेहरू भाँडिन्छ, उनीहरूलाई जे गर्नु मनपर्छ त्यही नै गर्नु थाल्छ भनिकन। अनि प्रभु, इजरायलमा यस्तो समय आयो एक दिन जहाँ चाहिँ अगाडिको पुस्ताहरू चाहिँ उनीहरू मरे, तर एउटा यस्तो पुस्ता खडा भए जसले परमेश्वरलाई चिन्दैन थियो, अनि जसलाई जे गर्नु मन पर्यो उनीहरूले त्यही गरे भनिकन। तर प्रभु, तपाईँले हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ। तपाईँले हरेक कुरामा तपाईँको ज्ञानले, तपाईँको बुद्धिले हामीलाई भर्नुहुन्छ। प्रभु, आज थुप्रोजना यो दिनहरूमा, यो सिजनहरूमा विवाहको लागि तयारी भइरहेको छ। तर प्रभु, यो तयारी हुँदै गर्दाखेरि तपाईँको वचनलाई सुन्नलाई, बुझ्नलाई, अनि प्रभु हरेक कुराको सही प्रकारले निर्णय गर्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् कि प्रभु साँच्चै नै आज सल्लाहलाई सुनेको कारणले गर्दाखेरि, अनि प्रभु हरेक कुराहरूलाई मध्यनजरमा राखेको कारणले गर्दाखेरि प्रभु आउने दिनहरू, भविष्यको समयहरू जति पनि छ यो पृथ्वीमा हाम्रो, हामी जति समयसम्म पनि छौँ, तपाईँको महिमा गर्न सकौँ, इभन हाम्रो म्यारेजेसबाट पनि। अनि प्रभु आज त्यस कारणले गर्दाखेरि जुन काउन्सिल सल्लाह दिइरहेको छ प्रभु, आज पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार हुनुहुन्छ, तपाईँले हामीलाई सल्लाह दिनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ।
यीशु ख्रीष्ट तपाईँ अचम्मको सल्लाहकार, अचम्मको योजना गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि परमेश्वर पिता तपाईँको अनुग्रहमा हामी विजय हुन सकौँ। इभन आजको वचन सुन्नलाई अनि सिक्नलाई पनि हामी विजय बन्न सकौँ अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामी सबैजना तपाईँले खोल्नुभयो भने परमेश्वरको वचनबाट हामी हेर्छौँ र यसलाई म NERV भर्जनबाट पढ्नु पर्यो। यसरी लेखेको छ 28 पददेखि, यदि तिमी एउटा भवन बनाउन चाहन्छौ भने तिमीले पहिले बसेर त्यो बनाउनलाई कति खर्च लाग्ने हो त्यसको छलफल गर्नुपर्छ। भवनको काम पुरा सिद्ध्याउनलाई त्यति तिम्रोमा भएको पैसाले पुग्छ पुग्दैन त्यो हेर्नुपर्छ। यदि तिमीले यसो नगरे काम त सुरु गर्न सक्छौ तर त्यसलाई पुरा गर्न सक्दैनौ। अनि पुरा गर्न नसके सबै मानिसहरूले तिमीहरूलाई खिसी गर्नेछन् र तिनीहरूले भन्नेछन्, यो मानिसले घर बनाउन त सुरु गर्यो तर पुरा गर्न सकेन। सो आज हामीले सिक्दै गरेको यो काउन्सिलिङ चाहिँ एउटा विवाहको काउन्सिलिङ हो। सो यहाँ के भन्दैछ भने यदि कसैले एउटा घर बनाउने इच्छा गर्छ भने, चाहना गर्छ भने, अनि घर बनाउनु भनेको, विवाह भनेको चाहिँ एउटा घर बनाउनु पनि हो। विवाह भनेको चाहिँ एउटा घरलाई बनाउनु हो र त्यसलाई बनाउने इच्छा गर्छ भने चाहिँ अब उसले पहिला चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उसले चाहिँ पहिला, अब म NNRV मा पनि पढिदिनु पऱ्यो, तिमीहरूमध्ये कसैले एउटा घर बनाउने अथवा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा नबनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र नत्र भने त्यसले जग बसालिसकेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सकेन। सो एक दुईवटा पोइन्ट यहाँ भएको पोइन्टलाई म पोइन्ट बाई पोइन्ट आज तपाईँहरूसँग कुरा गर्न पर्यो। सो त्यसले गर्दाखेरि तपाईँले काइन्डली यो वचनको नोट्स लेख्नुहोस्, किनभने आज कतिजना लिडर्सहरू पनि हुनुहुन्छ अलरेडी, अनि तपाईँले पनि भावी दिनमा कसैलाई काउन्सिलिङ दिनुपर्ने हुन्छ, कसैलाई सिकाउनु पर्ने हुन्छ, सल्लाह दिनुपर्ने हुन्छ। कतिजना विवाहको लागि तयारी हुँदै हुनुहुन्छ, तपाईँको विवाह कस्तो हुनुपर्छ तपाईँले जान्नुपर्छ अहिले नै। त्यसले गर्दाखेरि त्यत्तिकै सुन्ने र प्यासिभ लिसनर मात्रै नहुनुहोस्, तर एक्टिभ लिसनर हुनुहोस् है। तपाईँ सक्रिय रूपमा सुन्नुहोस्, लेख्नुहोस्, सो that तपाईँले यसलाई बुझाउन सक्छ। यीशु ख्रीष्टले जुन बुँदा भन्नुभएको छ हामी त्यो बुँदादेखि अलिकति पनि बाहिर देब्रे दाहिने जाँदैनौँ। यीशु ख्रीष्टले दिनुभएको बुँदाभित्र नै बसेर यहाँ बताउन म तपाईँसँग गइरहेको छु। सो सातवटा कुरालाई पढ्यौँ। यहाँ अहिले पढ्दै गर्दाखेरि सातवटा कुरालाई हामीले पढ्यौँ। सो यहाँ पहिलो बुँदा चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीहरूमध्ये जसले एउटा घर बनाउने इच्छा गर्छ, इच्छादेखि सुरु हुन्छ है। इच्छा, एउटा मान्छेको जीवनमा एउटा इच्छा, घर बनाउने इच्छा छ। सो मान्छेलाई विवाह गर्ने इच्छा हुन्छ है, केही गर्ने इच्छा छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। इभन प्रभुलाई पछ्याउनुको लागि पनि हामीलाई इच्छै चाहिन्छ। प्रभुले भन्नुभयो कसैले मलाई पछ्याउने इच्छा गर्छ भने प्रभुलाई पछ्याउने पनि इच्छा हो। र त्यस्तै प्रकारले विवाह पनि, विवाहको बारेमा पनि के भन्दैछ, एउटा विवाह गर्ने इच्छा गर्छ भने। सो कतिजनाले अब त्यो इच्छा गरेर ऊ तयारी हुन्छ, ओके म विवाह गर्छु, तर उसको इच्छा थुप्रो कुराहरूले प्रेरित भएको हुन्छ। कतिपल्ट के हुन्छ भने त्यो इच्छा साथीले बिहा गर्यो, कतिजनाले भन्छ है उसको त बिहा गरेर नानी पनि जन्मिसक्यो, उसले आफ्नै घर पनि बनाइसक्यो, तिमीले चाहिँ के गर्यौ? त्यो भन्ने बित्तिकै कतिजना तर्सिन्छ, बिउजेक जस्तै हुन्छ है, अत्तालिन्छ, ला हो त मेरो त उमेर पनि गइसक्यो, थुप्रो कुराहरू गर्न थाल्छ। तर अब त्यो इच्छालाई पनि पहिला हामीले के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ त्यो इच्छालाई पनि हामीले जाँच्नुपर्छ अरे, उसले के बनाउने कोसिस गर्दैछ, उसको इच्छा चाहिँ के बनाउने हो, त्यो कुरा चाहिँ एक्युरेट हुनुपर्छ। कतिजनाले के भन्छ, विवाह गर्ने, किन विवाह गर्ने भन्यो भने, किन विवाह गर्ने, किनभने साथीले पनि विवाह गरिसक्यो, किन विवाह गर्ने, किनभने यो त एउटा जीवनको शैली हो, किन विवाह गर्ने है। त्यो इच्छाको उद्देश्यलाई बुझेको हुँदैन, बुझेकै हुँदैन। तर विवाहको उद्देश्य चाहिँ के छ त? पहिला त्यो इच्छाभित्रको उद्देश्य चाहिँ परमेश्वरले राख्नुभएको उद्देश्य चाहिँ के छ त्यसलाई राम्रोसँगले बुझ्न अनि काम गर्न एकदमै आवश्यक छ। सो मलाकी किताब 2 अध्यायको 15 पदमा विवाहको एउटा उद्देश्यलाई, विवाहको एउटा पर्पसलाई यहाँ स्थापित गर्नुभएको छ परमेश्वरले। सो मलाकी किताब 2 अध्यायको 15 पदमा सो इच्छाको बुँदामा तपाईँले मलाकी 2:15 लेख्दै जानुहोस् अनि तपाईँले यहाँ हेर्दै जानुहोस्। त मलाकी 2:15 के भनेर लेखेको छ भन्दाखेरि, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। एउटा विवाहको उद्देश्य चाहिँ के छ भने ईश्वरीय सन्तानलाई खडा गर्नु। ईश्वरीय सन्तानलाई, किनभने सुरुमै परमेश्वरले जब शैतानलाई श्राप दिनुभएको थियो त्यति बेला के भन्नुभएको थियो भन्दाखेरि चाहिँ स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउँछ भनेको थियो। अनि त्यो सन्तान चाहिँ ईश्वरीय सन्तान हुनपर्छ। त कतिजनाले त विवाह गरेर उनीहरूको सन्तान पनि हुँदैन, फेरि नानी पनि जन्मेको हुँदैन। ल त्यसो भए के हो त भनिकन मान्छेले सोच्ने गर्छ। तर त्यो ईश्वरीय सन्तान एभ्री टाइम शारीरिक नै हुन्छ भन्ने पनि छैन। तर त्यो विवाहभित्र परमेश्वरको राज्यको उद्देश्य हुनुपर्छ। सधैँ एउटा कुरा म तपाईँलाई भन्छु, वचनमा जसरी लेखेको छ दोस्रो तिमोथी 4 अध्यायमा तीनवटा कुरालाई चाहिँ हामीले मध्यनजरमा राखेर काम गर्नुपर्छ। अब अहिले यो दिनहरूमा जतिजना विवाहको लागि तयारी भइराख्नु भएको छ, हामीलाई थाहा छ नि एन्ड टाइम्स, अन्तिम समयहरूमा हामी छौँ, अन्तिम समयहरूमा हामी बाँचिरहेका छौँ। तर यो अन्तिम समयमा अब तपाईँले विवाह गर्दै गर्नु हुँदाखेरि चाहिँ त्यो उद्देश्य चाहिँ अझै पनि त्यही तिनटै हुनुपर्छ। त्यो तिनवटा उद्देश्यको बारेमा यसरी लेखेको छ दोस्रो तिमोथी 4 अध्याय, सबैजनाले हेर्नुहोस्। दोस्रो तिमोथी 4 अध्यायको 1 अनि 2 पदलाई हामीले पढ्यो भने त्यहाँ के लेखेको छ भन्दाखेरि पावलले तिमोथीलाई भनेको छ, परमेश्वरको सामुने र जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदैछु। तीनवटा कुरा। नम्बर 1 परमेश्वरको इन्साफ, परमेश्वरको इन्साफ। नम्बर 2 येशू ख्रीष्टको आगमन, र नम्बर 3 परमेश्वरको राज्य। एउटा विवाह जब परमेश्वरको विलभित्र आउँदै गरेको हुन्छ, उसको इच्छा, अब हामी सधैँ प्रार्थना गर्छौँ स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। यदि त्यो स्वर्गको इच्छा यो पृथ्वीमा पुरा हुनु हो भने चाहिँ परमेश्वरको इच्छा चाहिँ त्यो विवाहभित्र हुनुपर्छ। त्यो यो मान्छेले इच्छा गर्दैछ। अघि हामीले कसरी सुरु गर्यो, उसले एउटा भवन बनाउने के गर्दैछ, इच्छा, उसले चाहना गर्दैछ। तर त्यो चाहना चाहिँ परमेश्वरको चाहनासँग अलाइनमेन्ट हुन आवश्यक छ। र परमेश्वरले विवाहलाई हेर्दै गर्नु हुँदाखेरि चाहिँ विवाहको उद्देश्य चाहिँ के रहेछ, एउटा पवित्र सन्तान। त्यो पवित्र सन्तान केसँग जोडेको छ? परमेश्वरको राज्यसँग नै जोडेको छ त्यो पवित्र सन्तान। सो कतिजना के हुन्छ, ओ म विवाह गरौँ भनेको, मलाई पनि थुप्रोजनाले भन्छ, ओ म बिहा गरौँ भनेको नि दाजु, दुई तिनजना भाल्डङ बुल्डुङहरू बनाउँ भनेको है। सो त्यस्तो होइन नि, तपाईँको विवाह भाल्डङ बुल्डुङ बनाउने ठाउँ पनि होइन है, गाल्डङ गुल्डुङ बनाउने ठाउँ पनि होइन, गाडङ गुडुङ हुने ठाउँ पनि होइन है। सो कतिजनाको चाहिँ त्यति मात्रै छ उद्देश्य, बुझेकै छैन विवाह भनेको के हो, विवाहको रियल मिनिङ के हो। हामीले गरेको हरेक कुरामा यो तिनवटा कुरा चाहिँ हुनुपर्छ है। प्रभु येशू ख्रीष्टको आगमन, परमेश्वरको इन्साफ, येशू ख्रीष्टको आगमन र परमेश्वरको राज्य। सो यो मान्छेले सबैभन्दा पहिला चाहिँ के गर्दैछ, उसले एउटा घर बनाउने इच्छा गर्दैछ, एउटा केटाले अनि केटीले। विवाह चाहिँ स्त्री र पुरुषको, पुरुष र स्त्रीको बिचमा हुन्छ। कहिले पनि विवाह केटा र केटाको बिचमा या केटी र केटीको बिचमा हुँदैन। तर विवाह चाहिँ जहिले पनि पुरुष अनि स्त्री, केटा र केटीको बिचमा हुन्छ विवाह भन्ने कुरा चाहिँ। सो उसकोमा इच्छा छ। सो फर्स्ट थिङ चाहिँ एउटा मान्छे विवाहको लागि डिसाइड गर्छ। मलाई थुप्रोजनाले यो पनि भन्छ, ओ लु मेरो विवाह गर्ने जिम्मा चाहिँ तपाईँको है, तपाईँलाई जिम्मा दिएँ मैले, तपाईँले हेरिदिनु पर्यो, म एकदम अनर गर्छु त्यो कुरालाई, रेस्पेक्ट गर्छु, तर म एकदम अनरफुल्ली भन्छु, प्रभुले मलाई यो सेवकाई चाहिँ दिनुभएको छैन, तर मलाई आज शिक्षाको सेवकाई दिनुभएको छ। म तपाईँलाई शिक्षा दिँदैछु कस्तो चाहिँ हुनुपर्छ भनिकन। तर म्याच मेकिङ कुनै कसले कुनै कसलाई हेर्ने चाहिँ छैन, तर मलाई कसैले प्रार्थना गरिदिनुहोस् भन्यो भने म सिन्सियरली नरोकी त्यो व्यक्तिको लागि प्रार्थना पनि गर्छु। कोही कोही बेला यसो देख्यो भने हो क्या प्रभु जस्तो पनि लाग्छ, फेरि म सम्झिन्छु होइन है, किनभने फर्स्ट थिङ चाहिँ त्यो सबै अलाइनमेन्ट चाहिँ यसरी मिल्नुपर्छ। त्यो इच्छा, उसले के बनाउने इच्छा गर्दैछ भन्दाखेरि चाहिँ उसले एउटा घरलाई बनाउने इच्छा गर्दैछ। सो हितोपदेश 24:3 पदले के भन्छ भने, अब तपाईँले लेख्दै जानुहोस्, हेर्दै पनि जानुहोस्। हितोपदेश 24:3। सो मेरो चाहिँ यहाँ नोट्समा छ, मेरो चाहिँ नोट्समा भएको कारणले गर्दाखेरि म चाहिँ नोट्सबाट फटाफट तपाईँको लागि पढिदिन्छु, तर तपाईँको एन्डबाट चाहिँ पल्टाउँदै हेर्नुहोस् काइन्डली। हितोपदेश 24:3 पद यसरी लेखेको छ, बुद्धिले घर बनाइन्छ र सुझबुझले चाहिँ त्यो स्थापित हुन्छ। सो घर बनाउनुको लागि चाहिँ हामीलाई विजडम चाहिन्छ। अनि बुद्धि चाहिँ कसलाई भनेको छ भन्दाखेरि पहिलो कोरिन्थी 1:24 पद अनुसार यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको बुद्धि भनेको छ, परमेश्वरको बुद्धि भनेको छ। अनि भजन सङ्ग्रह 127:1 भन्छ, परमप्रभुले घर बनाउनु नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ। सो बुद्धिले घर बनाउँछ भनेको चाहिँ के हो है? त्यो घर बनिँदै गर्दाखेरि चाहिँ अघि हामीले हेऱ्यौँ नि है, दोस्रो तिमोथी 4 अध्यायको 1 पदमा यीशु ख्रीष्टको परमेश्वरको इन्साफ, यीशु ख्रीष्टको आगमन र परमेश्वरको राज्य, तिनवटा कुरालाई मध्य नजरमा राख्नुपर्छ जहिले पनि। एभ्रिथिङ गर्दै गर्दाखेरि चाहिँ यो तिनवटा कुरा चाहिँ एकदम मध्य नजरमै हुनुपर्छ। सो कतिपल्ट चाहिँ के हुन्छ, ओ मन पर्यो, केटा मन पर्यो, केटी मन पर्यो, राम्रो ज्वाइँ हुने रहेछ, राम्रो बुहारी हुने रहेछ है, एकदमै पाला ल्याउने रहेछ भनिकन त्यो हिसाबले मान्छेले डिसाइड गर्दै गरेको हुन्छ। तर घर कसरी बनिन्छ भन्ने कुराको डेफिनेसन यहाँ परमेश्वरको वचनले हामीलाई दिइरहेको छ। सो घर बनाउने निर्णय गर्दाखेरि चाहिँ अब पोइन्ट नम्बर 2 चाहिँ के गर्छ अरे भन्दाखेरि नि, त्यो मान्छे चाहिँ पहिला बस्छ अरे। हेर्नुहोस् है, अब यहाँ मजाले भनेको छ, 28 पद हेर्नुहोस्, उसले के भन्दैछ भने लुका 14:28 पदले के भन्दैछ भने, तिमीहरूमध्ये कसैले एउटा धरारा बनाउने इच्छा गर्छ भने त्यो धरारा बनाइ सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनेर त्यसले पहिला बसेर हिसाब लाउँछ। पहिला चाहिँ के गर्छ अरे, ऊ बसेर हिसाब लाउँछ। ऊ चाहिँ पहिला चाहिँ बस्दो रहेछ। सो हामीले जे कुरामा पनि परमेश्वरले गर्नुभएको कामलाई हेर्नुपर्छ जहिले पनि। सो बसेर हिसाब लाउनु भनेको चाहिँ के हो भने, जब परमेश्वरले आदमको निम्ति हवा बनाइदिनु भयो, त्यति बेला चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उत्पत्ति 2:21 पद। अब बसेर हिसाब लाउनु भनेको चाहिँ के रहेछ? उत्पत्ति 2:21 पदलाई म पढ्न चाहन्छु। उत्पत्ति 2:21 पदमा के लेखेको छ हामी हेरौँ। यसरी लेखेको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाई मानिस कहाँ ल्याउनु भयो। सो आदमको लागि स्त्री बनाउँदै गर्दाखेरि चाहिँ आदमलाई चाहिँ पहिला के गराउनु भएछ परमेश्वरले? मस्त निन्द्रामा पार्नु, विश्रामको ठाउँमा। मैले अघि भने नि तपाईँलाई, कतिजना अत्तालिन्छ, साथीले बिहा गर्यो, दलमा छ है, दलमा एकजनाले बिहा गर्यो भने चाहिँ अरू सबैलाई साह्रो पर्न थाल्छ, मेरो चाहिँ किन भएन। कतिजनाको अनुहार कालो अँध्यारो भइरहेको हुन्छ। अनि उसले चाहिँ किन बिहा गर्ने भन्दाखेरि चाहिँ उसलाई थाहै छैन। अब कतिजनाको डेफिनेसन चाहिँ अघि भने जस्तै भाल्डङ बुल्डुङ बनाउने है, गल्डङ गुल्डुङ बनाउने है, गडङ गुडुङ बनाउने नै हुन्छ। एउटा संसारको भनाइ छ, इङ्ग्लिसमा यसो भनेर लेखेको छ, marriages are made in heaven, So is the thunder, lightning and rain भन्छ है संसारको परिभाषाले चाहिँ। विवाह चाहिँ स्वर्गमा बनिन्छ अरे, गाडाङगुडुङ पनि स्वर्गमै बनिएको हुन्छ, त्यसले गर्दा हुन्छ नि गाडाङगुडुङ भनेको। सो गाडाङगुडुङ र तपाईँको विवाहमा चाहिँ फरक छ। तर मान्छेले सजिलोसँगले हाँसउठ्दो प्रकारले भन्छ, तर त्यो भनेको कुरालाई उसले विश्वास पनि गर्दै गरेको छ। परमेश्वरको चाहिँ डेफिनेट प्लान हुन्छ जहिले पनि, जे कुराको पछाडि पनि परमेश्वरको चाहिँ निश्चित योजना छ, निश्चित योजना छ। र त्यो निश्चित योजनादेखि तपाईँ अलिकति बाहिर निस्किनु भयो भने you'll miss the whole plan, सम्पूर्ण योजनालाई तपाईँले गुमाउनुहुन्छ। सो आदमलाई चाहिँ परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो। बस्नुले चाहिँ के देखाउँदै थियो भने नि, त्यो विश्रामको ठाउँमा आउनु, बसेर हिसाब लाउनु भनेको चाहिँ नि त्यो विश्रामको ठाउँमा आइकन सोच्नु, मैले किन विवाह गर्दैछु, यो विवाहको उद्देश्य के हो, यो विवाह कहाँ पुग्छ, यो विवाहभित्र तीनवटा कुरा कसरी मिल्छ, परमेश्वरको इन्साफ, प्रभु येशू ख्रीष्टको आगमन र परमेश्वरको राज्य चाहिँ कसरी मिल्छ, उसले चाहिँ त्यसलाई बसेर हेर्नुपर्छ। होइन भने त बाइबलले के भनेको छ, सुन्दरता चाहिँ के छ, भ्रमात्मक छ। सुन्दरता चाहिँ अब भ्रमात्मक छ नि त। हितोपदेश 31 अध्यायमा के भनेको छ, 31:30 पदमा सुन्दरता भ्रमात्मक छ। कतिपल्ट के हुन्छ, अब सुन्दर देख्यो कसैलाई, एकदमै राम्री देख्यो, एकदमै ह्यान्डसम देख्यो, त्यसको ग्राउन्डमा या त एकदमै धनी देख्यो, या त एकदमै पढेको देख्यो, या त एकदमै सुशील देख्यो, या त एकदमै के भन्नु कामकारी देख्यो, एकदमै शील स्वभाव भएको देख्यो, त्यति ग्राउन्डमा नै उसले विवाह गरिहाल्छ। तर आदमलाई जब परमेश्वरले मस्त निन्द्रामा पारिदिनु भयो, उसको लागि हावा बनाउनु भयो, त्यहाँदेखि चाहिँ 23 पदमा, उत्पत्ति 2:23 पदमा के भन्दैछ, मानिसले भने यो त मेरै हाडको हाड हो र मेरै मासुको मासु हो। त उसले चिन्यो, ऊ चाहिँ मेरै हाडको हाड हो, मेरै मासुको मासु हो। किनभने मान्छेले आफैलाई चाहिँ कहिले पनि घृणा गर्न सक्दैन, आफ्नै शरीरलाई चाहिँ कहिले पनि घृणा गर्दैन भनेर लेखेको छ नि त वचनमा। त त्यसले गर्दाखेरि आदमले स्त्रीलाई, अब यति बेलासम्म हवा भएको थिएन, उसको नाम स्त्री भएको थियो, स्त्री मात्रै छ, तर उसले चिन्नु सक्यो ऊ चाहिँ मेरै हाडको हाड हो। त्यो विश्रामको ठाउँ चाहिँ यस्तो हुन्छ कि जहाँबाट चाहिँ हामी चिन्छौँ, जहाँबाट चाहिँ हामी चिन्नु थाल्छौँ, जहाँबाट चाहिँ हामी बुझ्न थाल्छौँ। होइन भने के हुन्छ भने इम्प्रेस हुन्छ, इम्प्रेस हुन्छ। मैले कतिजना यस्तो विवाह देखेको छु जहाँ चाहिँ अगाडिबाट यस्तो वर्सिप गर्ने वर्सिप लिडरलाई विवाह गर्यो, तर नि आज नरक जस्तै जिन्दगी जिरहेको छ। किनभने उसले चाहिँ यतिमै गिटार बजाएर आराधना गर्दै गर्दाखेरि नै प्रभुसँग सिरियस छ सम्झिहाल्यो, तर त्यो ग्राउन्डमा कहिले पनि त्यसरी हुँदैन। किन स्टेजमा त जो पनि सिरियस भए जस्तै देखाउँछ नि, तर रियल लाइफमा पो थाहा पाउँछ त्यो मान्छे स्टेज मतलब सिरियस छ कि छैन। सो उसले चाहिँ बस्छ अरे। अनि त्यो बस्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले थुप्रोपल्ट चेताउनुहुन्छ मान्छेलाई। अयुबको किताब 33 अध्यायको 15 पदमा के भनेर लेखेको छ भने नि, सपनामा दर्शनहरूमा जब गहिरो निन्दामा मान्छे परेको हुन्छ, जब उनीहरू आफ्नो ओछ्यानमा निदाएको हुन्छ, परमेश्वरले मान्छेलाई हप्काउनुहुन्छ, चेताउनुहुन्छ। त्यो गहिरो निन्द्रा भनेको चाहिँ नि अल्छी लाग्ने निन्द्रा होइन, त्यो गहिरो निन्द्रा भनेको त्यो ठाउँ हो जहाँबाट चाहिँ तिमीले परमेश्वरको आवाजलाई सुन्नु सक्छौ, त्यो विवाहको उद्देश्यलाई तिमीले बुझ्न सक्छौ। सो त्यो आदमलाई पनि परमेश्वरले पहिला बसाउनु भयो, मस्त निन्द्रामा पारिदिनु भयो। अनि त्यो मस्त निन्द्राको जब उसको आँखा खोल्यो नि, उसले स्त्रीलाई देख्यो नि, उसले चिनिहाल्यो, ऊ त मेरै हाडको हाड हो, ऊ त मेरै मासुको मासु हो। अनि उसले नाम पनि दिइहाल्यो, उसले स्त्री भनिन्छ। चिन्नु सक्यो उसले, साँच्ची नै चिन्नु सक्यो, किनभने उनीहरू दुईजना एउटै शरीर थियो अनि एउटै आत्मा थियो। अनि त्यो विवाहको उद्देश्य चाहिँ के थियो भन्नुहोस् त? अघि मलाकी किताब 2 अध्यायको 15 पदमा लेखेको अनुसार पवित्र सन्तान नै थियो, अझै पनि होली सिड नै थियो। पवित्र सन्तानलाई उहाँले खडा गर्न चाहनुहुन्थ्यो। सो बस्नु है, नहतारिनु, नहतारिनु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि कतिजना मान्छे चाहिँ हतारिन्छ। सो हामीले बाइबलमा पढ्दै गर्दाखेरि हामीले भेटाउँछौँ लुका किताब 24:49, 49मा, 49मा, 39मा या 49मा, 49मा के भनेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म मेरो पिताको प्रतिज्ञा तिमीहरूलाई पठाउँछु, त्यहाँ प्रतिज्ञा नआइन्जेलसम्म तिमीहरू के गर, पर्ख, तिमीहरू विश्राममा जाऊ है, प्रतिज्ञा नआइन्जेलसम्म। सो यो एउटा सेवक मान्छेहरू छ नि, म्याच मेकिङ, कतिजना छिट्टो जोडी मिलाइदिन्छ, योसँग यो, त्योसँग त्यो, छिट्टो मिलाइदिन्छ। अनि फेरि अझै एड पनि गरिदिइहाल्छ प्रोफेसी, प्रभुले मलाई भन्नुभएको। तर नि तपाईँकोमा विजडम छ भने चाहिँ तपाईँले बुझ्नुहुन्छ के चाहिँ हो यो, के चाहिँ होइन भनिकन। तर अब मन परिरहेको मान्छे है, कसले भनिदिन्छ भनिरहेको मान्छेलाई बाँदरलाई लिस्नो भन्ने जस्तै हुन्छ। तर त्यो लिस्नोबाट चाहिँ फेरि ऊ यस्तो ठाउँमा पुग्छ कि अब के भन्नु, त्यहाँबाट निस्किनै नसक्ने हो। कभनेन्ट हो नि त त्यो, करार हो। सो यो मान्छेलाई चाहिँ परमेश्वरले बस्न दिनुहुन्छ है। यो मान्छे के गर्दैछ, बस्दैछ, उसले विश्रामको ठाउँमा आउँदैछ, उसले विचार गर्दैछ, मैले विवाह गर्न गइरहेको छु फलानासँग, यो व्यक्तिसँग, यो कुराहरू चल्दैछ। अब एउटा पवित्र विवाहभित्र चाहिँ के हुन्छ भने सट्टै गऱ्यो बिहा हुँदैन, सोधनी हुन्छ नि है, सोध्छ, त्यहाँदेखि त्यसको बादमा मग्नी हुन्छ नि है। त्यो सोधनी मग्नी चाहिँ के हो, त्यो चाहिँ तयारी गर्ने ठाउँ हो। यदि होइन त्यो मग्नी बिहा होइन, कतिजना चाहिँ के हुन्छ, मग्नी गरेर पनि केटाकेटी घुमिरहेको हुन्छ। सो विवाहमा जब पस्दै गर्दाखेरि तपाईँले जब मग्नी भएको छ, तपाईँको सोधिनी भएको छ, तपाईँहरू सँगै यताउति डुलडाल गर्नु थाल्यो भने त्यो सही भएर भइराखेको हुँदैन।
त्यो के हो? तर पवित्र विवाहभित्र चाहिँ है, जबसम्म ऊ त्यो विवाहको मण्डपमा आउँदैन, जबसम्म उसलाई त्यो पुजारीले विवाह दिँदैन, है, उसको विवाह भएको हुँदैन।
सो अब कतिजना चाहिँ पश्चिमी देशको कुराहरूले प्रभावित भएको हुन्छ। उनीहरूले के गरेको हुन्छ, विवाहभन्दा अगाडि नै उनीहरूले थुप्रो कुराहरू गरिसकेको हुन्छ। अब हामी त्यस्तै पृष्ठभूमिबाट आएको हो, हाम्रो जाति चाहिँ त्यस्तै पृष्ठभूमिबाट आएको हो। सो त्यो विश्रामको ठाउँमा आउनु, किनभने त्यो विश्रामको ठाउँमा चाहिँ परमेश्वरले केही गर्दै गर्नुभएको हुन्छ, यस्तो डरलाग्दो डिपर वर्क गर्दै गर्नुभएको हुन्छ। अनि त्यो स्वर्गीय स्थानमा बाइबलले हामीलाई के भनेको छ, इफिसीको किताब 1 अध्यायको 20 पदमा है, प्रभु येशू ख्रीष्टले हामीमा गर्नुभएको काम, जब येशू ख्रीष्टलाई मृतकबाट बौराइ उठ्नुभयो नि, त्यति बेला चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हामीले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो, हाम्रो बौरी उठाइमा पनि हामी येशू ख्रीष्टसँग पिताको दाहिने हातपट्टि, येशू ख्रीष्टको दाहिने हातपट्टि स्वर्गीय स्थानहरूमा बसालिएका हुन्छौँ। त्यही हो, म्यारेजभित्र पनि त्यही हुन्छ। अब त्यो पवित्रतामा बसालिँदै गर्दाखेरि चाहिँ नि तपाईँको जीवनको सबै प्रोभिजनहरू, तपाईँको जीवनको उपलब्धिहरू, तपाईँको जीवनमा चाहिने कुराहरू, तपाईँको जीवनको स्वास्थ्य, तपाईँको गर्भको आशिष, गर्भको फल है, अनि सबै भावी दिनको कुराहरू चाहिँ नि तय भएको हुन्छ। तर कतिजना चाहिँ एकदमै त्यो कुरालाई डिसअनर गर्छ। अनि अब आज चाहिँ के भएको छ, ए फलानुले अलिकति कडा कुरा गर्यो भने अर्कोले गरिदिइहाल्छ नि, अर्कोले पनि भन्यो भने अर्कोले गरिदिइहाल्छ, त्यहाँदेखि भएन भने कोर्टले पनि गरिदिइहाल्छ है। त्यस्तो ग्राउन्डहरूमा मान्छेले विवाह गर्दै गरेको। तर उसको जुन चाहिँ मेटामोर्फोसिस थियो, उसको जुन चाहिँ एउटा परिवर्तनको प्रक्रिया थियो, त्यो चाहिँ अधुरो भयो, प्रिमच्योर भयो, ऊ प्रिमच्योर भयो। सो कतिजनाले त अलरेडी डिफाइल गरिसकेको हुन्छ विवाहलाई, अलरेडी फोहोरी बनाइसकेको हुन्छ, किनभने उसले विवाहको भ्याल्यु बुझेकै छैन। ओ एक दिन हामी विवाह नै गर्ने हो भनिकन कतिजनाले त्यो लेभलमा पुगेको हुँदैन। तर त्यो विवाहको जुन चाहिँ अनर छ नि, अनर, सम्मान, त्यो सम्मानलाई चाहिँ उसले एकदमै डिसरेस्पेक्ट गर्दै गरेको हुन्छ। बाइबलले चाहिँ के भनेको थियो, तिमीहरूको विवाह चाहिँ आदरणीय होस्, आदरणीय होस्। म अस्ति एकजना लिडरसँग बात मार्दै थिएँ, उहाँले शक्तिशाली कुरा गर्नुभयो। अनि उसको चर्चमा हुनेवाला विवाहको कुरा गर्दै थियो। तर त्यो विवाह हुने केटा र केटीको फ्यामिलीलाई थाहा छ, तर अरू कसैलाई पनि थाहा छैन। उनीहरूको बिचमा कुरा चलिरहेको छ, हात माग्ने कुरा भइरहेको छ। तर अब त्यत्रो ठुलो सहरमा है, उनीहरू त अब जस्तो जीवन जिउँदा पनि भने कसरी, तर त्यो छोरा र छोरीले एकदमै प्रभुलाई पर्खिरहेको छ। उनीहरूले कसैलाई अलिकति भनक पनि हुन दिएको छैन कि अब हाम्रो चाहिँ विवाह हुनेवाला छ भनिकन, किन त्यो कुरालाई आदरणीय बनाउँदैछ। तर उसको आमा बाउलाई, उसको लिडरलाई थाहा छ। अनि के गर्दैछ उनीहरूले सही नेतृत्व, उनीहरू कहिले पनि मल घुम्दैन सँगै, कहिले पनि उनीहरू एउटै स्कुटी या बाइकमा या त्यसरी ट्राभल गर्दैन एउटै गाडीमा है। पावरफुल कुरा हो नि, पावरफुल। त आज त के छ, आज त अब हामी नयाँ जमानाको मान्छे हो है। ओल्ड स्कुलले बुझ्दैन यो कुरा भनेकन उसले गर्छ कतिवटा कदम, तर तपाईँलाई थाहै छैन त्यो तपाईँले जे रोप्छ त्यसको एक दिन के गर्छ, कटनी गर्छ। सो परमेश्वरले आदमलाई चाहिँ कहाँ पारिदिनु भयो? मस्त निन्द्रामा पारेर ल्याइदिनु भयो। त्यहाँदेखि चाहिँ उसले चिन्यो, त्यहाँदेखि चाहिँ उसले जान्न सक्यो। हो नि, एउटा केटाकेटी बात मार्छ विवाह गर्नुभन्दा अगाडि, तर बात मार्ने तरिकाहरू छ नि त। जस्तो यो कपलको बारेमा मैले भन्दै थिएँ, उनीहरू बात मार्दैछ तर उनीहरूको लिडरको उपस्थितिमा कस्तो अनरेबल, उनीहरूले अनरको ठाउँलाई राखेको छ। होइन भने चाहिँ एक दिन आफ्नै मान खोज्छौँ हामी। बाइबलले भनेको छ आफ्नै मान खोज्नु चाहिँ भारी बोक्नु जस्तो मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ हामी आदरणीय हुनुपर्छ, आदरणीय है। परमेश्वरले चाहिँ कसलाई आदर गर्नुहुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ भित्रबाट मनको परिवर्तन भएको छ, रियल ट्रान्सफर्मेसन। रोमी 2:28 अनि 29 पदले भनेको छ, बाहिरी यहुदी साँच्चैकै यहुदी होइन, तर भित्री चाहिँ साँच्चैकै यहुदी हो। खतना पनि बाहिरको कुरा होइन, त्यो चाहिँ हृदयभित्रको कुरा हो। अनि यस्तो मान्छेहरूको आदर चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले रेस्पेक्ट गर्ने ठाउँमा। सो तपाईँले कहिले पनि यसरी नभन्नुहोस्। तपाईँ कतिजनाको मग्नी सोधनी भइरहेको होला, ओ तपाईँ घुम्दै होला, नगर्नुहोस्, रङ हो यो। निगरानी, गार्जियन, प्यारेन्ट्स, आमा बाउ भनेको त्यही हो नि त, त्यहाँ छ नि त, त्यसलाई चाहिँ बुझ्नुपर्छ। सो हामी चाहिँ नयाँ जमानाको मान्छे भन्दै हामी बस्नु हुँदैन। सो पहिला चाहिँ उसले के गर्छ अरे भन्दाखेरि चाहिँ उसले चाहिँ पहिला बसेर के गर्छ अरे, उसले काउन्ट the cost, उसले हिसाब लगाउँछ। अब पोइन्ट नम्बर 2 मा म पुग्दैछु, काउन्ट the cost. अब त्यो मूल्यलाई उसले गन्छ, अनि त्यो मूल्यभित्र चाहिँ 8वटा कुरा छ। अब त्यो घर बनिँदै गर्दाखेरि त्यसको चाहिँ 8वटा कुरा छ। म तपाईँलाई त्यो 8वटा कुराको नक्सा देखाउँदै, भर्स देखाउँदै भन्नु पर्यो। उसले त्यसको हिसाब लगाउँछ। त्यो हिसाबभित्र चाहिँ 8वटा कुरा रहेछ। घरभित्र घर बनिँदै गर्दाखेरि चाहिँ घरको के के हुन्छ। सो बेसिकली 8वटा कुरा, अरू पनि छ, थुप्रो कुराहरू छ, तर बेसिकली 8वटा, एउटा घरकै इक्जाम्पल दिकन। सो नम्बर 1 चाहिँ त्यो घरको जमिन, ल्यान्ड। सो यहाँ नक्सामा तपाईँले देख्दै हुनुहुन्छ भने पहिलो कुरा चाहिँ ल्यान्ड हो। उसले हिसाब केसको लगाउँछ भन्दाखेरि चाहिँ जमिनको हिसाब लगाउँछ। किनभने पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले के भन्छ, किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू परमेश्वरका खेत हौ र भवन हौ। सो पहिला चाहिँ के रहेछ त्यो मान्छे, एउटा जमिन, पहिला सहकर्मी, त्यहाँदेखि एउटा खेत। सो उसले हिसाब लगाउँदैछ घर बनाउने खेत है, कुन चाहिँ ल्यान्डमा चाहिँ उसले बनाउँछ। अब पहिरो गएको ल्यान्डमा उसले घर बनाउँछ? हजुर, बनाउँदैन नि। बलुवामाथि घर बनाउँछ? बनाउँदैन। अब कतिजनाले चाहिँ पहिरो गएको जमिनमै घर बनाउँछु भन्छ। अन्त अब त्यो त साह्रो डरलाग्दो कि चाहिँ त्यो मान्छे भयङ्कर एडभेन्चरस हुनु पर्यो। पहिरो गएको जमिनमा घर बनाउँछु भन्ने मान्छे चाहिँ अब टार्जन हुनु पर्यो नि, होइन? हाम्रो भाषामा चाहिँ लहरामा चुइँ पक्रेर अर्को पालि पहिरो गयो भने चाहिँ घर सर छोडेर झ्यालबाट सुत्तै निस्केर जानु सक्ने हुनु पर्यो। जमिन तपाईँले घर बनाउँदाखेरि कस्तो जमिन छान्नुहुन्छ? हजुर, असल जमिन छान्छ नि। जुन चाहिँ सुकै जमिनमा पाउँछ बनाउँछ? बनाउँदैन नि। त्यो गुहे जमिन छ भने त गुहे जमिनमा कसले घर बनाउँछ? बनाउँदैन नि है। त्यहाँ एभ्री इयर त्यहाँ पहिरो जान्छ अरे भन्ने त्यो जमिनमा घर बनाउँछ? बनाउँदैन। एभ्री इयर त्यहाँ चाहिँ बाढ आउँछ अरे भनेर भन्यो भने के त्यो जमिनमा तपाईँले घर बनाउँछ? तर कतिपल्ट मान्छेले चाहिँ के सम्झिन्छ भने नि, okay I will manage it, भइहाल्छ। तर तपाईँलाई थाहै छैन तपाईँले बनाउनु भएको चाहिँ घर हो, तपाईँ एक दिनको पिकनिक खेल्नु जानुभएको होइन त्यहाँ। र त्यसले गर्दाखेरि नि अब यो छोराले पनि बुझ्नु पर्यो, छोरीले पनि बुझ्नु पर्यो, तपाईँ चाहिँ पहिरो जाने जमिन हुनु भएन, पहिरो जाने जमिन हुनु भएन, तपाईँ चाहिँ घरिघरि बाढ आउने खालको जमिन हुनु भएन। सो उसले के को हिसाब लगाउँदैछ? फर्स्टमा चाहिँ जमिनको हिसाब लगाउँदैछ।
कस्तो जमिन छ? तपाईँहरू जतिजना विवाह गर्न लाग्नु भएको छ, जतिजना अलरेडी विवाह हुनुभएको छ, अब तपाईँको घर किन ढलेको रहेछ आज विचार गर्नुहोस्। किनभने तपाईँ चाहिँ पहिरो जाने जमिन जस्तै छ, एकैछिनमा ब्ल्याङ्गै डिसिसन लिन्छ, रिस उठ्यो भने ती एक महिनाको लागि हराइदिन्छ। अब जमिनको इक्जाम्पल दिएकै मैले है, मन दुख्यो भने है खिड्कीबाट हाम फालौँ भन्ने खालको विचारमा छ। सो आज तपाईँ जतिजना विवाहित हुनुहुन्छ, जमिन कच्चा छ भने चाहिँ पर्खाल बनाउनु थालिहाल्नुहोस्, कहाँबाट चाहिँ पहिरो जाँदैछ, जमिनलाई बलियो गर्नु थाल्नुपर्छ। होइन मलाई बुझ्नुपर्छ नभन्नुहोस्, मलाई बुझ्नु। अब सेवक भएको कारणले गर्दाखेरि नि हामी चाहिँ थुप्रो मान्छेको आफ्टर म्यारेज काउन्सिलिङ हुन्छ थुप्रोजनाको। अब के गर्नु, आफ्टर म्यारेज काउन्सिलिङ एउटै हुन्छ कथा है, त्यही एउटै चक्रमा आएर घुम्दै फिर्दै रुन्जेटार भने जस्तै त्यही ठाउँमा आएर चक्का अड्किन्छ। अब के भन्नु, उसले विवाह गर्नुभन्दा पहिला सोधेको भए त्यो सबै कुरा बताउँथ्यो नि। आज जतिजनाले विवाहै गरेको छैन र यो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ, अब तपाईँले अब अघि त्यो छालामा झुक्किनु भएन। अब तपाईँले थाहा पाउनु, अबै यो त घरिघरि पहिरो जाने जमिन रहेछ, त सक्छु के म यहाँ घर बनाउने, तपाईँले निर्णय गर्नुहुन्छ नि है। अब त्यसो हो भने पहिला तपाईँले पर्खाल बिल्ड गर्नु पऱ्यो नि, पर्खाल बिल्ड गर्नु पऱ्यो है। त्यो पहिरो कहाँबाट जाँदैछ, त्यो पहिरो जाने मुहान, जमिनको कच्चा सबै चेक गर्नु पऱ्यो नि। सो जमिन कच्चा जमिनमाथि चाहिँ कहिले पनि घर बनिँदैन। सो उसले चाहिँ कसको हिसाब लाउँदैछ? नम्बर 1 जमिनको। सो कतिजना मूर्ख, कतिजना जमिन चाहिँ कस्तो हुन्छ, एकदम मूर्खे, केही भयो कि ट्याङ ट्याङ खिड्की फुटाउने, चिज भत्काउने है, कुकर फाल्ने। अब त्यस्तो जमिनमा घर बनायो भने के हुन्छ है? तपाईँ त जिन्दगीभरि कुकर रिपेयर गर्ने मान्छेसँग पो सम्बन्ध बनिन्छ कतिजनाको त, कुकर भत्काइदिइहाल्छ अन्त भाँडा बनाउने मान्छेसँग पो सम्बन्ध बनिन थाल्छ उसको त फेरि। सुन्नुहोस्, मैले रियल कुरा गरेको, it sounds funny, तर जमिन सही हुन जरुरी छ। नअत्तालिनुहोस्, नअत्तालिनुहोस्। त्यसले गर्दाखेरि त पवित्र विवाहभित्र चाहिँ तिनवटा थर्ड फाइनल स्टपेजमा मात्रै बिहा हुन्छ। फर्स्टमा सोधनी छ, त्यसको मतलब सोधेको मात्रै हो, बिहा भएको होइन। मग्नी छ, मग्नी पनि बिहा होइन, त्यो मग्नी पनि तोडिन सक्छ, किनभने उसले थाहा पायो नि, ओहो यो जमिन त नहुने रहेछ। त्यहाँदेखि मात्रै फाइनली विवाह हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ आदरणीय विवाह भन्छ, आदरणीय विवाह। सो मग्नी भयो, अब हाम्रो मग्नी भयो त घुमौँ न हामी, भइहाल्छ। त्यो भन्छ नि, हो त्यो हाम्रो बुढो बाजेहरूले के के भनिरहन्छ भन्दैछ भन्ने चाहिँ याद राख्नुहोस्। जमिन के रहेछ? कच्चा छ, जमिन कच्चा छ। अहिले त केही जस्तो लाग्दैन, एक वर्षभित्र तपाईँले थाहा पाउँछ, घरको एकपट्टिबाट चर्किन थाल्छ, किनभने तपाईँले कच्चा जमिनमा घर बनाउनु भएको छ। सो फर्स्ट थिङ चाहिँ उसले कसको हिसाब लगाउँदो रहेछ? जमिनको हिसाब लगाउँदो रहेछ। कस्तो हो जमिन? साँच्चैकै जमिन हो, बसेकै जमिन हो कि माटोको थाक्तो पारेर बनाएको जमिन हो? हेर्नुपर्छ ग्राउन्ड। सो विवाह भनेको चाहिँ एउटा केटा र केटीको मात्रै होइन नि त, त्यो विवाहभित्रको करारको साक्षी परमेश्वर स्वयं हुनुहुन्छ। अनि त्यसले चाहिँ परिवारहरू जोड्छ, फ्यामिलिजहरू जोड्छ। र अब हामीलाई म अरू बेला पनि सधैँ भन्छु नि, हामी थुप्रोपल्ट नि पश्चिमी देशको प्रभावले यति साह्रो बेसी प्रभावित भएका छौँ कि ओ भइहाल्छ है, त्यो हिन्दी पिक्चरमा हेरेको या नेपाली पिक्चरमा हेरेको या इङ्ग्लिस मुभीमा हेरेको त्यो जस्तै सम्झिन्छ हामी। जसरी पनि हिरो हिरोइनको जिन्दगी चाहिँ अन्तमा गएर राम्रै नै हुन्छ, जसै गऱ्यो भने पनि मिल्छ। त्यो 3 घन्टाको मुभी होइन नि तपाईँको life, it is a real thing. त्यो जमिन कस्तो छ है, अर्काको बाँकी खाएर नतिर्ने खालको जमिन हो कि वा अलरेडी त्यो जमिन बन्दकीमा बसेको छ कि तपाईँले घर बनाउनु थालेपछि ओहो यो त मेरो जमिन हो भनेर भोलिको दिन कोही आयो भने है, एक दिन साँच्चीकै घटना भएको, राम्रो मान्छेको सबै भयो, मग्नी भयो, विवाह हुने दिनमा चाहिँ नि बेहुलाको चाहिँ नि अलरेडी बुढी र नानी रहेछ, विवाहको मण्डपमा चाहिँ नि बुढी र नानी आइदिएको।
कस्तो चाहिँ भयो? कस्तो चाहिँ भयो त्यो विवाहलाई? है, कतिजनाले मङ्नी गर्यो, विवाहको दिन आउँदै आइँदैन, दुल्है आएन। है, त्यस्तो त कति चिन्छ चिन्छ हामी। जमिन एकदम इम्पोर्टेन्ट छ। त तपाईँ लिडर हो नि, तपाईँ लिडर हो, तपाईँ अभिभावक हो, तपाईँ दाजु हो, तपाईँ दिदी हो, तपाईँ भाउजू हो, तपाईँ भेनाजु हो, तपाईँ बडा हो, तपाईँ मामा हो, तपाईँ काका हो। है, तपाईँले हेर्नुपर्छ, जमिनलाई चेक गर्नुपर्छ। परिवारको विवाह भनेको चाहिँ म भोलि पर्सि विवाह भएपछि मलाई थाहा थियो नि त्यो केटाको बेहोरा, त्यो त कप्टी हो नि, अन्त पहिला किन नभनेको? मलाई थाहा थियो नि त्यो केटीको बेहोरा, त्यो त कप्टी हो त। अन्त तपाईँलाई थाहा थिएछ त त्यो जमिनमा पहिरो जान्छ भनिकन, कसरी हुन दिनुभयो? त फर्स्ट थिङ चाहिँ उसले हिसाब केसको लाउँदो रहेछ? जमिनको हिसाब लाउँदो रहेछ। आजको मेसेज त लामो हुन्छ होला, 10 बज्छ होला, जमिनमै छ भर्खर हामी। तर यो चाहिँ अब कुरा बुझ्नै पर्ने हो। त्यसले गर्दा सबैलाई अनलाइन आउनुहोस् भनेको है, किनभने तपाईँ 10 बजे भने पनि अत्तालिनुहुन्न नि, तर कुरा बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। त नम्बर 2 पोइन्ट चाहिँ, अब दोस्रो पोइन्ट उसले केसको हिसाब लाउँछ भन्दाखेरि चाहिँ फाउन्डेसन, जगको हिसाब लाउँछ। अब पहिला चाहिँ घरको हिसाब रहेछ, त्यहाँदेखि चाहिँ दोस्रो चाहिँ फाउन्डेसनको। हेर्नुहोस् ल, अब अघि पहिला चाहिँ केसको थियो? जमिनको थियो। अब चाहिँ जगको हिसाब लगाउँदैछ उसले, कस्तो जग बसाल्ने, what is the foundation. So बाइबलमा हामीले हेऱ्यो भने पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा यसरी लेखेको छ। अब यो जगको कुरा गर्दैछ है, किनकि जुन जग बसालिसकेको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। सो पवित्र विवाहको जग चाहिँ को हुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि विवाह चाहिँ पवित्र हुनुपर्छ भनेको चाहिँ त्यो हो। अन्त विश्वास गर्नेको र विश्वास नगर्नेको चाहिँ सम्बन्ध के सम्बन्ध भनेको छ नि, उनीहरूसँग एउटै जुवामा ननार्यो भनेको छ नि। कतिपल्ट के हुन्छ, विश्वास गर्छ अरे हौ, तर त्यो केटालाई बिहा गर्नु मात्रै केटीले विश्वास गरेको हुन्छ, ब्याप्टिजम लिएको हुन्छ, या त केटीलाई बिहा गर्नुको लागि मात्रै त्यो केटाले ब्याप्टिजम लिएको हुन्छ, प्रभुलाई विश्वास गरेको हुँदैन, तर उसलाई चाहिँ मन पऱ्यो नि त। अनि के हुन्छ, कतिजनाको सल्लाह यस्तो हुन्छ, तिमी तिम्रै मान, म मेरै मान्छु, म तिमीलाई डिस्टर्ब गर्दिनँ, तिमीले पनि मलाई डिस्टर्ब नगर, हुन्छ हुन्छ है, त्यो एग्रिमेन्टमा गर्छ। तर बाइबलले भनेको छ अँध्यारो र उज्यालोको चाहिँ केही पनि सङ्गति हुँदैन, हुँदैन। तपाईँको साथी हुनु अर्कै कुरा हो नि, तर यो चाहिँ तपाईँ विवाहको करारभित्र त अब त्यो त कुरा होइन, यो त you're getting inside a covenant, तपाईँ त करारभित्र पस्दै हुनुहुन्छ। सो यो करार कति साह्रो महत्त्वपूर्ण छ। अब यो करारको जग चाहिँ को हुनुपर्छ? येशू ख्रीष्ट हुनुपर्छ। त्यो बाहेक चाहिँ अर्को जग बसाल्न सक्दैन कसैले। किन भन्दाखेरि चाहिँ नि त्यो बाहेक अर्को जग बसाल्ने कोसिस गर्नुभयो भने चाहिँ त्यो जग चाहिँ गलत जग हुन्छ। It becomes the wrong foundation. हेर्नुहोस् है, त्यो गलत जग भएपछि चाहिँ के हुन्छ भने नि, त्यो गलत जग चाहिँ त्यो चाहिँ हल्लिसकेको हुन्छ, त्यो भत्किसकेको हुन्छ, त्यसको फाउन्डेसन। अब बाइबलमा यसो भनेर लेखेको छ कि यदि जगहरू नै हल्लिन्छ भने त धर्मात्माले के गर्न सक्छ र? What can the righteous do? त्यो वचनमा हामीलाई भनेको छ भजन सङ्ग्रह 11:3 यदि जगहरू नष्ट भएको छ भने धर्मात्माले के गर्नु सक्छ? र उसले चाहिँ के हेर्दैछ? फाउन्डेसनलाई हेर्दैछ, जगलाई हेर्दैछ। त्यो जग चाहिँ यीशु ख्रीष्ट होइन भने, अब यीशु ख्रीष्टको विलभित्र त्यो विवाह छैन भने, तपाईँले विश्वासै गर्नेसँग विवाह गर्नु भने पनि त्यो तपाईँको लागि टफ कुरा हुन्छ। That becomes a tough thing, किनभने परमेश्वरको विलभित्र छैन नि त त्यो कुरा। तर तपाईँले जबरजस्ती पर्मिसिभ विल ल्याउनुहुन्छ भने परमेश्वरले दिनुहुन्छ, कहिले पनि त्यसलाई नाइ भन्नुहुन्न परमेश्वरले। तर त्यो पर्मिसिभ विल चाहिँ तपाईँको लागि गाह्रो ठाउँ हुन्छ। भजन सङ्ग्रह 82:5 भनेको छ, तिनीहरूको न त कुनै ज्ञान छ न त कुनै समझ छ, तिनीहरू अन्धकारमा हिँडडुल गर्छ, पृथ्वीको चाहिँ सम्पूर्ण जगहरू हल्लिएको छ भनेको छ। सो कतिजनाले चाहिँ नि हल्लिएको जग बन्नु, अब बसाल्नु त बसाल्यो है, जमिन पनि हेऱ्यो ठिकै छ, तर जग चाहिँ अब कच्चा भयो, जग चाहिँ कच्चा भयो।
कुन चाहिँ जगमा निर्माण गर्दैछ? अब यहाँ बाइबलमा यसरी लेखेको छ, बाइबलमा लेखेको कुरालाई म पढिदिनु पर्यो। अब्राहमको विषयमा बाइबलले के भन्छ भन्दाखेरि नि, अब्राहमले हिब्रू 11:10 पदमा यसरी लेखेको छ, हिब्रू 11:10 पद, अब्राहमले एउटा बलियो जग भएको नगरको प्रतीक्षामा थिए, जसलाई बनाउने र सृष्टि गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। सो विश्वासको नायकहरूले चाहिँ नि यो मिस्ट्रीलाई बुझेको थियो। के थियो मिस्ट्री भन्दाखेरि चाहिँ मिस्ट्री अफ the foundation, जगको रहस्यलाई बुझेको थियो। सो त्यो जग चाहिँ यदि एउटा मान्छेको जग चाहिँ कमजोर छ भने चाहिँ के हुन्छ भने सबै कुराहरू भत्किन थाल्छ है। यदि जग नै भत्केको छ भने त धर्मात्माले पनि के गर्नु सक्छ र? केही पनि गर्नु सक्दैन नि। परमेश्वरको राज्यको पनि जग छ। प्रकाशको किताब 21 को 19 पदमा foundation of the wall of the city है, त्यो सहरको पर्खालको जग चाहिँ विभिन्न किसिमको रत्नहरूले त्यो सिँगारेको थियो भनेर लेखेको छ है। त्यसमा रत्नहरूको कुरा गरेको छ, सिँगारेको थियो। सो अब सेकेन्ड कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, थर्ड कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ है, उसकोमा उसले फाउन्डेसनलाई हेर्दैछ। यसो सेकेन्ड रहेछ है फाउन्डेसन। फाउन्डेसन चाहिँ सेकेन्ड हो। फाउन्डेसन कस्तो छ? त तपाईँले विवाह गर्नु हुँदैछ, विवाहमा समानतालाई हेर्नुपर्छ। तपाईँले विवाह गर्ने मान्छेसँग फर्स्टमा त अब जमिन चेक गर्नु पर्यो, त्यहाँदेखि चाहिँ विश्वास गर्ने र नगर्नेको चाहिँ के समानता? समानतै छैन त्यहाँ, कुनै इक्वालिटी छैन। त्यहाँदेखि चाहिँ इक्वालिटीको कुरा आयो। अब अब्राहमले चाहिँ कुन चाहिँ जगलाई हेऱ्यो अरे भन्दाखेरि चाहिँ त्यो सहरलाई हेरेको थियो जसलाई बनाउने, जसको जग बलियो जग भएको एउटा नगरको प्रतीक्षामा थियो, जसलाई बनाउने र सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ। सो अब त्यो फाउन्डेसन्सहरूलाई बुझ्नु सक्ने, अब एउटा केटा र केटीले विवाह गर्दैछ, उनीहरूको जीवनको जग कस्तो छ, उनीहरूले परमेश्वरलाई कसरी चिनेको छ, उनीहरूले सही प्रकारले उद्धार पाएको छ कि छैन, उद्धार मुक्ति अनि अनन्त जीवनमा बढेको छ कि छैन। यदि बढेको छैन भने के हुन्छ, अब त्यहाँ कन्फ्लिक्ट आउन थाल्छ। तपाईँ प्रार्थना गर्ने हुन्छ एउटा, अर्को प्रार्थना नगर्ने हुन्छ। आज हामी चर्चेसहरूमा हेऱ्यो भने प्रायः चर्चेसको दुईवटा साइड हुन्छ, लेफ्ट र राइट हुन्छ। लेफ्टपट्टि दाजुभाइहरू बस्छ, राइटपट्टि आमा दिदीबहिनीहरू बस्छ। राइटपट्टिको कुर्सीहरू प्रायः भरि हुन्छ, लेफ्टपट्टिको अलिकति रेसियो कम्ती हुन्छ। जहाँ पनि संसारमा जुनै कुनामा गयो भने पनि किन भन्नुहोस्, अनइक्वल जग अनइक्वल भएको हो त्यो। यदि जग इक्वल छ भने नि सबै इक्वल हुनुपर्ने थियो, सबै इक्वल हुनुपर्ने थियो। सो कस्तो चाहिँ फाउन्डेसन छ आज एज अ फ्यामिली हामीले कस्तो फाउन्डेसनमा हाम्रो छोराछोरीहरूलाई हुर्काउँदैछौँ? तपाईँ विवाह हुने मान्छेको फाउन्डेसन कस्तो छ? कतिजना चाहिँ के छ, ओ विवाह गर्नु अत्तालेको अत्तालेको अत्तालेकै छ, तर अब त्यो जग राम्रोसँगले नभएको कारणले गर्दाखेरि के हुन्छ, एक दिन त्यो घर ढल्छ। जग नै राम्रो थिएन नि त, फाउन्डेसन नै राम्रो थिएन। सो फाउन्डेसन राम्रो नभएपछि त एक दुई दिन त अब उनीहरू एकदम एक दोस्रालाई माया गर्छ, प्रेम गर्छ, पिरती हुन्छ, तर सकिन्छ नि रियालिटीलाई त अब उसले after a week, after a month, after a year उसले थाहा पाउनु थाल्छ, उसको फाउन्डेसन चाहिँ केमा छ, कति गहिरो छ, कति गहिरो चाहिँ जरा हालेको छ, प्रभुको वचनमा जग हालेको छ कि छैन, सत्यतामा जग हालेको छ कि छैन। सो उसले हिसाब लगाउँदैछ। उसले हिसाब लगाउने पोइन्ट नम्बर 2, दोस्रो बुँदा, यो हिसाब लगाउनुपर्छ। सो एभ्री टाइम मेरोमा जब पनि कतिजना काउन्सिलिङ आउँछ, म यही कुराहरू नै भन्छु प्रायः, तर योपालि चाहिँ मैले यसलाई एकदम अर्गनाइज्ड रूपमा पोइन्ट बाई पोइन्ट यसलाई मैले हेर्दैछु, तपाईँलाई बताइ पनि राखेको छु। अब नम्बर 3, पोइन्ट नम्बर 3, उसले के कुराको हिसाब लाउँछ अरे भन्दाखेरि चाहिँ पोइन्ट नम्बर 3 चाहिँ खम्बाको, पिलर्स, खम्बाको हिसाब लगाउँछ भनेर भनेको छ। परमेश्वरको वचनमा यसरी लेखेको छ, हितोपदेश 9 अध्यायको 1 पद, सबैले खोल्नुहोस्। हितोपदेश 9 अध्यायको 1 पद। हितोपदेश 9 अध्यायको 1 पदमा यसरी लेखेको छ, बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्नो सात खाँबा गाडेको छ। सो एउटा घर बनिएको छ अनि त्यो घरभित्र चाहिँ सातवटा खाँबा गाडेको छ है। त्यसले के देखाउँछ? त्यो सातवटा खाँबाले सेभेन स्पिरिट्स अफ the लर्डलाई देखाउँछ। त्यो घर बनिँदै गर्दाखेरि चाहिँ नि अब त्यो घर यति साह्रो सुन्दर हुन्छ, किनभने त्यो घरभित्र चाहिँ परमेश्वरको सामदान छ, पिलर्स, पिलर। त उसले हिसाब लगाउँदैछ, यो छ कि छैन, यो छ कि छैन। अब यो तपाईँले बुझ्नुभयो भने नि तपाईँले प्रार्थनाको शक्ति बुझ्नुहुन्छ, प्रार्थनाको महत्त्वलाई बुझ्नुहुन्छ, किन चाहिँ प्रार्थना गर्नुपर्छ, why should I pray. अब यो वचन भन्दै गर्दाखेरि कतिजनालाई अलरेडी लाग्न थालिसक्यो, यस्तो भएको त कहाँ पाउँछ, सर्वगुण सम्पन्न है। बाइबल भनेको छ खोज त पाउँछ भनेको छ, माग त दिइनेछ भनेको छ, घचघचाउ त उगारिनेछ। तर कतिजना चाहिँ के हुन्छ, अल्छे होइन भइहाल्छ नि, एक दिन भइहाल्छ। तर त्यो एउटा भइहाल्छ चाहिँ यति साह्रो महँगो हुन्छ जीवनमा, यति साह्रो त्यो एउटा डिसिसन चाहिँ तपाईँको लाइफको यति साह्रो महँगो डिसिसन हुन्छ। त्यहाँदेखि तपाईँले गुहार लगाउँदा लगाउँदा हुन्छ। हेर्नुहोस् है, आज नि यो कुरा बहुत अनुभवबाट, बहुत प्रार्थनाको सहित है, यो सबै कुरा परमेश्वरको प्रभुको वचनको सल्लाह हो। हामीले आज सजिलोसँगले पाउँदैछौँ, कोही कोही बेला हामी त्यसको भ्याल्यु गर्दैनौँ, सजिलोसँगले पाएको चाहिँ। तर तपाईँले भ्याल्यु गर्नु थाल्नुभयो भने आज जतिजनाको विवाह छ नि, अब विवाहभित्र चाहिँ के हुनुपर्ने रहेछ, कुन चाहिँ पिलर्स हुनुपर्ने रहेछ, तपाईँले त्यसमाथि वर्कआउट गर्छ। अब जतिजनाको विवाह भइसक्यो, अब विवाह त ओके मेटाएर फर्स्टदेखि भन्ने हुँदैन नि त, हुन्छ? हुँदैन नि त्यस्तो त। लु फर्स्टदेखि जिरोदेखि हुँदैन नि। अब तपाईँको जहाँ छ त्यहीँ चाहिँ तपाईँले चिन्नु पर्यो, यहाँ चाहिँ पिलर भत्केको रहेछ, यहाँ चाहिँ जमिनमा पहिरो गइरहेको रहेछ, यहाँ चाहिँ फाउन्डेसन सही छैन रहेछ। अनि त्यसलाई चाहिँ हामीले काम गर्नु थाल्नुपर्छ। We have to work out. होइन भने चाहिँ जिन्दगीभरि दोष हाल्ला हाल है, दोष हाल्दा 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 थाहा पाउँछ है। कतिजनाले के गर्छ, उसको पति मरेपछि या पत्नी मरेपछि यस्तो मिस गर्छ, यस्तो डरलाग्दो मिस गर्छ, किनभने ऊ चाहिँ जिन्दगीमा दोष लाउनुमै बिजी थियो, जिन्दगीभरि त्यसलाई सुधार्नुमा या बनाउनुपट्टि थिएन, तर ऊ अरू कुरामै बिजी थियो। सो बाइबलले भन्दैछ विजडमले चाहिँ घर बनाएको छ। विजडम, अब विजडम चाहिँ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। बुद्धिले घर बनाएको छ। पहिलो कोरिन्थी 1:24 लेखेको छ येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ। सो तपाईँहरू जतिजना आज लिडर्सहरू हुनुहुन्छ नि, काइन्डली यो पोइन्टलाई याद राख्नुहोस्। तपाईँले कसरी काउन्सिलिङ दिनुहुने, कसरी चाहिँ तपाईँले अगाडि बढाउनु हुने, मान्छेलाई के भन्नुहुने, ए मन पर्यो ल ल पढेकै रहेछ तिमीहरू, जान्नेहरू रहेछ, बाठोहरू रहेछ, अब आजकलको पुस्ता हो तिमीहरू भनेर हुँदैन, त्यसरी बनिँदैन। अन्धाले अन्धालाई बाटो डरायो भने चाहिँ दुईजनै खाल्डामा पर्छ। आज थुप्रो म्यारेजेसहरू किन खाल्डामा परेको छ भन्दाखेरि किनभने हामी त्यत्तिकै छोडिदिन्छौँ। सो शिक्षा र साक्षी भनेको पनि यही हो। जबसम्म हामी यो शिक्षामा हुर्किँदैनौँ नि, हाम्रो विवाहहरू मेसी हुन्छ, भत्किएको हुन्छ। अनि त्यो भत्किएको विवाहबाट चाहिँ नि राम्रो कुरालाई कसैले पनि आशा गर्न सक्दैन। अनि मान्छेले यसो हेर्छ है, सिकाउने मान्छे नै झगडालु न झगडालु छ, उनीहरूको जीवनमै परमेश्वरको आत्माको केही पनि झलक छैन भने चाहिँ कसरी परमेश्वरको राज्य आउँछ? त्यहाँ आउँदैन नि त। आज अब एउटा लिडरसिपमा हामी छौँ भने हाम्रो कस्तो उदाहरण हुनुपर्छ, यो पनि हाम्रो लागि एउटा चुनौती हो, सिक्नुपर्ने कुरा। म आज भन्दैछु, मेरो लागि पनि चुनौती हो, सँगसँगै इक्वली चुनौती हो। सो थर्डमा चाहिँ के रहेछ? पिलर। कस्तो चाहिँ छ पिलर? सो परमप्रभुको सात आत्मा, यशैयाको किताब 11 अध्यायको 2 अनि 3 पदले के भनेको छ? परमप्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, सामर्थ्यको आत्मा, ज्ञानको आत्मा अनि परमप्रभुप्रति भयको आत्मा। सो त्यो म्यारेजको पिलरभित्र चाहिँ नि, त्यो म्यारेजको त्यो घरभित्र चाहिँ यो सातवटा खम्बा हुनुपर्छ। This 7 pillars, यो घरको मुख्य खम्बा नै यही हुनुपर्छ।
यो सातवटा खम्बा चाहिँ हुनैपर्छ त्यो घरभित्र। परमप्रभुको आत्मा हुनैपर्छ, बुद्धिको आत्मा हुनैपर्छ, समझको आत्मा हुनैपर्छ, सल्लाहको आत्मा हुनैपर्छ, सामर्थ्यको आत्मा हुनैपर्छ, ज्ञानको आत्मा हुनुपर्छ, परमप्रभुप्रति भयको आत्मा हुनपर्छ। सो यदि आज तपाईँको विवाहभित्र त्यो छैन भने हेर्नुहोस्, कुन चाहिँ एउटा पोस्ट चाहिँ छोटो छ, कुन चाहिँ एउटा कोल्टे छ, कुन चाहिँ चाहिँ तपाईँलाई अलिकति घरको डिजाइन मन नपर्दाखेरि हटाइदिएको थियो है। अब त्यो पिलरलाई फेरि गाड्ने बेला भएको छ। मैले भने नि अघि कतिजनाको त अलरेडी विवाह भइसकेको छ। यहाँ त आज म विवाह गर्नेहरू त कसैलाई पनि देखेको छैन, सबैजना विवाहितहरूलाई नै देखिरहेको छु प्रायः। है, विवाह गर्नेहरूलाई पनि भिडियो अन गरेर बस्नु भनेको थियो, तर देखेकै छुइनँ है मैले। I don't know सुन्ने फुर्सद छ कि छैन, तर नि तपाईँले यो कुरा सुन्नुलाई फुर्सद निकाल्नु भएन भने चाहिँ जिन्दगीभरि तपाईँले समय पाउनुहुन्न। आज सुन्नुहोस्, आज सुन्नुहोस्। सो पिलर्स, तेस्रो नम्बरमा चाहिँ खम्बाहरू आयो। त्यहाँदेखि चौथो नम्बर, नम्बर 4, चौथो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वाल्स, पर्खाल। अब त्यो घरको पर्खाल हो। चौथो नम्बरमा चाहिँ पर्खाल छ। हितोपदेश 25:28, हितोपदेश 25:28। त के भन्दैछ? पर्खाल भत्किएको नगर झै आत्मा संयम नभएको मानिस हो। सो कस्तो घर बनाउनु हुँदैछ? आत्मा संयम नै छैन। मैले अघि भने नि, विवाह गर्ने भन्दैछ, विवाह गर्नुभन्दा अगाडि नै उनीहरू बिटुलिँदैछ। मग्नी भएर एक दुई दिन अलग बस न भन्दाखेरि पनि उनीहरू बस्नु सक्दैन। आत्मा संयम नभएको मान्छे। अनि त्यो दिनले नि तपाईँलाई आएर पुजारीले आशिष दिँदाखेरि कसैले त खदा पनि डरलाग्दो ओढाइदिन्छ, सल ओढाइदिन्छ, कसैले फुलको माला ओढाइदिन्छ। के त्यो सबै कुराले थाम्दैन, केले पनि थाम्दैन, किनभने तपाईँले पहिल्यै पर्खाल नभएको घर बनाइराख्नु भएको छ। आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, you need to repent, पश्चाताप गर्नुपर्छ, पश्चाताप। यो कुरालाई स्ट्रिक्टली सिकाउनुहोस्। तपाईँ जतिजना विवाह हुनुहुन्छ, लिडर हो, आमा बाउ हो, अथोरिटीलाई लिनुहोस्। तपाईँमाथि अथोरिटीलाई लिँदैछ नि, रिबेलियस नहुनुहोस्। त्यो रिबेलियन चाहिँ प्रुफ हो, प्रमाण हो, तपाईँको जीवनको पर्खाल नै छैन। पर्खाल नै नभएको घर हुन्छ कहिले? पर्खाल नभएको घर छ भने के हुन्छ? चोर छिर्छ, चिसो छिर्छ, चिसो महिनामा, गरम महिनामा गरम छिर्छ, ठन्डा महिनामा चिसो छिर्छ, बर्खाको समयमा पानी छिर्छ, रातभरि किरा मकोडा छिर्छ, गुन्डा छिर्छ, जे पनि छिर्नु सक्छ। किन? त्यो घरको के छैन? पर्खाल छैन। सिटी विदाउट वाल्स, आत्मसंयम नै छैन, पर्खिनु सक्दैन, पर्खिनु सक्दैन है। एकछिनमा झोक चल्यो भने गएर ब्याङ्कबाट डङ्गै लोन निकालिदिन्छ। एकछिनमा झोक चल्यो भने सबै काम छोडछाड परेर कुनै कहाँ जान्छ है, घुम्नु पायो भने उफ्रिएर कुनै कहाँ जान्छ। अनि त्यस्तो मान्छेसँग तपाईँले विवाह गर्नु भने के हुन्छ? केटाहरू केटीहरू के हुन्छ? तपाईँको घर त बर्बाद हुन्छ नि, बर्बाद हुन्छ। किनभने त्यो घरको पर्खाल नै छैन, नो वाल्स। अब उसले के लाउँदैछ? उसले हिसाब लगाउँदैछ, हिसाब लगाउँदैछ। अब यसको चाहिँ हामी सबैजनासँग क्लियर पिक्चर हुनुपर्छ। प्रभुले पनि नि आफ्नो दुलहीलाई विवाह गर्दै गर्नु हुँदाखेरि उहाँले हिसाब लगाइराख्नु भएको छ, यो दुलहीसँग म बस्नु सक्छु के? दुलहा त सिद्ध हुनुहुन्छ, तर हामीलाई हेरेर प्रभुले हिसाब लगाइराख्नु भएको छ। तर आज कतिजना साँच्चैकै तपाईँ विवाह हुँदैछ, यो विवाहको बिचमा तपाईँ चाहिँ कस्तो व्यक्ति हो? What kind of person you are? आज कस्तो किसिमको तपाईँ व्यक्ति हुनुहुन्छ? कस्तो किसिमको व्यक्ति हुनुहुन्छ? पर्खाल नभएको सहर जस्तै आत्मसंयम नभएको मान्छे, एकछिन पर्खिनु नसक्ने है, यति साह्रो अत्तालिरहेको छ।
परमेश्वरको समयमा चाहिँ सबै कुरा सुन्दर हुन्छ भनेर लेखेको छ नि त, होइन? उपदेशक 3:11 र 12 के भनेको छ? उहाँको समयमा सबै कुरा के हुन्छ? सुन्दर हुन्छ। तर उसकोमा पर्खाल नै छैन, समयलाई पर्खिनै सक्दैन परमेश्वरको। परमेश्वरको समयलाई पर्खिनै सक्दैन। त कतिजना के भन्छ, ओ तिमीलाई पाएन भने म मरिदिन्छु भन्छ नि कतिजनाले है। तिमीलाई पाएन जिन्दगीमा भने म मरिदिन्छु भनेको चाहिँ तिमीलाई पनि म आफै त मर्ने आँट छ भने तिमीलाई पनि मार्ने आँट छ। फेरि आफै मर्नु डर लाग्दैन नि, अर्कोलाई मार्नु के को डर? सो कतिपल्ट के हुन्छ, पर्खाल बिनाको सहर हो। So we really need counselling, deliverance चाहिन्छ त्यो केसमा नि, यदि त्यस्तो हो भने। किनभने तपाईँ पुरुष हो, अर्काको छोरीलाई विवाह गर्दैछ भने तपाईँ त अर्काको छोरीको जिम्मेदार भयो नि। अब तपाईँको करङ, तपाईँको मासु, तर त्यो हुँदै गर्दाखेरि त तपाईँले त पूर्ण जिम्मा लिन सक्नु पर्यो। पूर्ण जिम्मा आफै ठेगान नभएको मान्छे छ भने कसरी हुन्छ? तपाईँले अर्काको छोरासँग विवाह गर्नुहुँदैछ। अब एउटा स्त्रीले चाहिँ घरलाई निर्माण गर्छ भनेको छ। जब निर्माण नै गर्नु नसक्ने छ भने कस्तो हुन्छ? बिमार भएको भएको शरीरको होइन, आत्मिकी कुरा गरेको, प्राणको कुरा गरेको। थुप्रो कुरालाई हेर्नुपर्ने हुन्छ, थुप्रो कुरालाई मध्यनजरमा एउटा विवाहको कभनेन्टभित्र पस्नुभन्दा पहिला चाहिँ तपाईँले थुप्रो कुरालाई मध्यनजर राख्नुपर्ने हुन्छ। कस्तो चाहिँ छ तपाईँको पर्खाल? आत्मसंयम नभएको पर्खाल घर हो कि आत्मसंयम छ साँच्चीकै पर्खिन सक्छ है? प्रभु येशू ख्रीष्टले हामीलाई पर्खिराख्नु भएको छ। अनि जब नि दुलही तयारी भएर भन्छ नि, दुलहा आउनुहोस्, उहाँ आउनुहुन्छ। Is waiting. दुलहीले कहिले मलाई आउनुहोस् भनिकन भन्नुहुन्छ, उहाँ पर्खिनुहुन्छ। तर कतिजना चाहिँ के छ, अह छैन है। तपाईँले बजारमा गएर जिन्स प्यान्ट किनेको होइन नि, बजारमा गएर जुत्ता किनेको होइन, गाडी किनेको होइन। त्यो भन्दाखेरि बहुत ठुलो निर्णय हो, किनभने त्यो त तपाईँले फेर्नु सक्नुहुन्छ। तर विवाहको कभनेन्टभित्र पसेपछि तपाईँ त्यसबाट बाहिर निस्किन पाउनुहुन्न। सो पर्खाल। अब नम्बर 5, पाँचौँ नम्बर, कोठाहरू, रुम्स। सो त्यो विवाहभित्र कोठाहरू पनि छ एउटा घरभित्र है। अब यो त दामी घरको एउटा फिजिकल एउटा मोडल हाउसको रहेछ, तर मैले यो कोठा जीवनको कोठाहरूको कुरा गरेको। सो बाइबलले के भनेको छ भने हितोपदेश 24:4 पद सबैले हेर्नुहोस्। हितोपदेश 24:4 पद यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छ। सो त्यो घरको नि कोठाहरू चाहिँ ज्ञानद्वारा के हुन्छ अरे, उत्कृष्ट कुराहरूले अनि सुन्दर थोकले भरिभराउ हुन्छ। है, कसलाई चाहिँ यस्तो कोठामा बस्नु मनपर्छ जहाँ चाहिँ एउटा पलङ पनि छैन, केही पनि छैन है, भएको चिज पनि सबै धमिराले खाएको छ है, सबै ठस ठस गनाउने मात्रै छ। र त्यसले गर्दाखेरि तपाईँले विवाह गर्दै गर्दाखेरि तपाईँले विवाह गर्ने व्यक्ति तपाईँको जीवन घर बनाउनु हुँदैछ नि, त्यो घर बनाउँदै गरेको जीवनको कोठाहरू चाहिँ दामी दामी कुराले, निन्दाले भरेको छैन, गाली गलोचले भरेको छैन, ईर्ष्याले भरेको छैन, पागलपनले भरेको छैन, मूर्खताले भरेको छैन, दुष्टताले भरेको छैन, आरिसले भरेको छैन, लोभले भरेको छैन। तर केले भरेको छ? उत्कृष्ट कुराहरूले, उत्तम कुराहरूले, एक्सलेन्ट थिङ्सहरूले, आत्माको फलले भरेको छ। प्रेमले, आनन्दले, शान्तिले, धीरजले, दयाले, भलाइले, विश्वस्तताले, नम्रताले, संयमले भरिएको छ। उत्कृष्ट कुराले भरिएको हुनुपर्छ। र तपाईँले कतिजनाले लुगा किन्दाखेरि नि यति साह्रो पल्टाएर हेर्छ, भित्रको स्टिचिङ, बाहिरको स्टिचिङ। म चाहिँ कहिले पनि त्यसरी हेर्नु चाहिँ आउँदैन लुगा किन्दाखेरि। एउटा पसलमा गयो भने त्यो पसलमा बस्नु 5 मिनटभन्दा बेसी बस्नु पऱ्यो भने साह्रो पर्छ। यसो हेऱ्यो त्यो राम्रो लाग्यो भने टिप्यो, भइगयो, सकिगयो। किनभने लुगा अन्त फेरि अर्को किन्नु पनि मिल्छ।
तर कतिजनाले चाहिँ त्यही लुगा भने पनि पल्टाएर हेर्छ, अनि त्यस्तो मान्छेसँग गयो भने चाहिँ निसासेको जस्तै हुन्छ म चाहिँ। तर म सम्झिन्छु यो मान्छेले लुगा त यस्तो पल्टाइ पल्टाइ हेर्छ भने जीवनको निर्णयहरू त कस्तो लिन्छ होला। जीवनको निर्णय त त्यो मान्छेले गतिलो नै लिनुपर्ने हो खासमा। तर यहाँ वचनले के भन्दैछ, ज्ञानद्वारा चाहिँ कोठाहरू चाहिँ उत्कृष्ट कुराले भरिन्छ। सो आज नि हामी क्रिस्चियन फ्यामिलीले नि यो कुरालाई बुझ्यो भने नि हाम्रो लाइफ त्यसै दामी हुन्छ, त्यसो दामी हुन्छ। किन उत्कृष्ट कुराले भरिएको छ, थोत्रै चिजले भरिएकै छैन, नचाहिने चिजले भरिएकै छैन, नचाहिने चिजले भरिएकै छैन, दामी दामी कुरा मात्रै छ, थोत्रै त केही पनि छैन उसको लाइफमा। उत्कृष्ट, एक्सिलेन्ट। बाइबलले भन्दैछ इङ्ग्लिसमा, by knowledge the rooms are filled with precious and pleasant riches. तपाईँले विवाह गर्दै गरेको तपाईँको जोडाभित्र त्यो ज्ञान छ भने चाहिँ नि त्यो ज्ञानले चाहिँ उत्कृष्ट कुराहरूलाई छ। तर कतिजनाले चाहिँ के हेर्छ, घराना हेर्छ, हुने खाने घरानाको रहेछ है, नोकरी पनि ठुलो गर्दो रहेछ, एकदम ठुलो पोस्टमा रहेछ, एकदमै धेरै स्यालेरी, 6 फिगर 7 फिगर स्यालेरी पाउने रहेछ, 8 फिगर पाउने रहेछ, तर नि रटन लाइफ हुन्छ, कतिजनाको भत्किएको जीवन हुन्छ, पोरी जीवन हुन्छ। तर उसले चाहिँ बाहिरबाट मात्रै हेऱ्यो, उसले भित्र झाँकेर हेरेन। तर यो बुद्धिमान मान्छेले चाहिँ के गर्छ, एक एकवटा कोठालाई पनि चेक गर्छ। उसको हरेक कोठा, उसको विचारको कोठा छ, उसको आँखाको कोठा छ, उसको सुनाइको कोठा छ, उसको बोलीको कोठा छ, उसको हृदयको कोठा छ, उसको ह्यान्डलिङको कोठा छ। हो, त्यो चाहिँ बुद्धिमानी मान्छेले चाहिँ घरलाई त्यसरी हेर्छ, त्यसरी निर्माण गर्छ। उसले हेर्दैछ, चेक गर्दैछ यो छ कि छैन है। कुनै कुन चाहिँ मान्छेले मलाई अगमबानी गरेर गरेको नि विवाह है, कसले मिलाइदिएको। कतिजना चाहिँ यस्तोमा च्याम्पियन हुन्छ फेरि है, प्रभुले मलाई देखाउनु भएको तिम्रो उसँग बिहा गर्नुपर्छ अरे है, प्रभुले तपाईँलाई देखाउनु भएको चाहिँ यहाँ 8वटा पोइन्ट छ। हो, हुनसक्छ, तर त्यो 8वटा पोइन्ट मिलेन भने चाहिँ त्यो प्रोफेसी चाहिँ प्रोफेसी होइन, उसको माइन्डको प्रोफेसी हो, विचारको प्रोफेसी हो। र त्यसले गर्दाखेरि तपाईँको जीवन हो नि, तपाईँले जीवन काट्नुपर्ने हुन्छ, जीवनभरि त्यो व्यक्तिसँग तपाईँ रहनुपर्ने हुन्छ। अब यो निर्णयलाई चाहिँ पक्कासँगले हेर्नुपर्ने, लिनुपर्ने निर्णय हो, पक्कासँगले लिनुपर्ने निर्णय हो। सो पाँचौँ नम्बरमा के रहेछ? कोठाहरू, रुम्सहरू। त्यहाँदेखि छैटौँ नम्बरमा आयो। अब छैटौँ नम्बरमा धुरी रहेछ। घरको फेरि धुरी पनि हुनु पर्यो, किनभने घर बनाउने इच्छा गर्नेले चाहिँ बसेर हिसाब लाउँछ अरे। सो बाइबललाई के भनेको छ? उपदेशक 10 अध्यायको 18 पद, उपदेशक 10 अध्यायको 18 पद। यो त म सधैँ भनिरहन्छु, तपाईँले सुनि पनि राख्नु भएको हो। तर के भनेर भनेको छ भने त्यसरी लेखेको छ, यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्किन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। सो अब अल्छेसँग विवाह गऱ्यो भने के हुन्छ? अल्छेसँग धुरी चुहिन्छ। पहिलाको समयमा चाहिँ नि, पुरानो समयमा चाहिँ कसरी केटी छान्थ्यो अरे भन्दाखेरि चाहिँ है, बेहुली चाहिँ चोर्नु पर्थ्यो अरे, चोरेर ल्याउनु पर्थ्यो अरे। अनि जसको चाहिँ हात सबै भन्दाखेरि खस्रो छ त्यही चाहिँ लिएर आउँथ्यो अरे। अब पहिला पहिलाको बाजे बोजूहरूले। त्यहाँदेखि अब उसको नातिको लागि विवाह गर्नुपर्ने भयो, खोज्दै खोज्दै हात छाम्दै सुतेको, अब अर्काको छोरीको हात छाम्दै गयो, खस्रो कमुलो हात भएको चाहिँ के हो, अब काम नगरी बस्नेको त सफ्ट हुन्छ नि त हात है, क्रिम मात्रै दलेर बस्नेको त सफ्ट हुन्छ, काम गर्नेको त खस्रो हुन्छ नि हात है। सो बल्ल बल्ल एउटा यस्तो खस्रो हात भएको भेटाएछ, खुसी भएर ल्याएछ है, राति हतार हतार बिहा गर्यो। भोलि बिहान यसो हेरेको त नि ढेँडो खाएर हात पनि नधोई बसेको केटी पो थिएछ अरे। त्यो ढेँडोको हुन्छ नि त्यो खस्रो, सुकेर पो खस्रो भएको थियो अरे। सुन्नुहोस् है, अल्छे छ भने चाहिँ के हुन्छ अरे घर? हजुर यहाँ के भन्दैछ?
घरको धुरी भत्किन्छ। अल्छेसँग बिहा गर्नुहोस् त है, उसलाई फुर्सद चाहिँ कहाँ छ भन्नुहोस् त? उसलाई फुर्सद चाहिँ आफैलाई सिँगार्नु मात्रै छ। एउटा केस पनि नि यतादेखि उता भएको हुनु हुँदैन है। यो कमिसको कलरहरू पनि यस्तो चिटिक्कै हुनुपर्छ। यहाँ फोल्डिङ हो भने उसको यस्तो पर्फेक्ट फोल्डिङ हुन्छ, तर अल्छे, आफैलाई सिँगार्नुमा मात्रै बिजी छ ऊ, आफैलाई सिँगार्नु। सो तपाईँ कस्तो किसिमको घर बनाउने व्यक्ति हुनुहुन्छ? कस्तो किसिमको व्यक्ति हुनुहुन्छ? स्वार्थी छ तपाईँ? है, तपाईँ स्वार्थी त छैन। अघि विवाह गर्नुभन्दा अगाडि तपाईँको आफ्नो जिन्दगी थियो होला, तर कतिजनाले के गर्छ, स्वार्थी जीवन जिरहेको हुन्छ अनि त्यो स्वार्थी जीवनले जिन्दगी भत्काइदिन्छ। हुनु हुँदैन, पश्चाताप गर्नुपर्छ। आज तपाईँको घर धुरी चुन्दैछ, घरको धुरी चुन्दैछ भन्नुको मतलब चाहिँ नि है, पानीसँग रिसाएर हुँदैन। यो बर्खामा के साह्रो पानी परेको, पानी त पर्छ नि बर्खामा, अन्त पानी त पर्ने नै काम हो नि। हजुर, बर्खामा पानी नपरेर कहिले पर्छ अन्त? फेरि बर्खा सकेपछि त पानी चुन्दैन, सकिएको। बर्खासँग पो रिसाएर रिसाएर, सिजनसँग रिसाएर हुन्छ? हजुर, हुँदैन नि। के साह्रो पानी परेको, के साह्रो यो भएको है, ढेँडो खाएर हात नधुनेहरूसँग पर्ला नि फेरि है, गाह्रो हो त्यो चाहिँ। फेरि ढेँडो खाएर हात नधुनेसँग पर्यो भने चाहिँ गयो गयो, ढाड कराउनु चाहिँ सजिलो हुन्छ होला, त्यो बाहेक त अरू त केही हुन्छ जस्तो लागेन। एनिवेज, धुरी, पोइन्ट नम्बर 6, धुरी। याद राख्नुहोस् है, धुरी। तपाईँले बनाउनु लाग्नु भएको घरको धुरी कस्तो छ, कस्तो चाहिँ छ धुरी, बुझ्नुपर्छ यो कुरालाई। नझुकिनुहोस् एउटा कुरासँग। तपाईँ स्योर हुनु पर्यो, स्योर फाउन्डेसन। बाइबलमा भनेको छ नि, निश्चित जग, निश्चित जग हुनुपर्छ हाम्रो। सो आज यो वचनलाई सुन्दै गर्दाखेरि नि, ओहो यहाँ भएको त सबै त मेरो त केही मिलेन त, यो विवाह छोडिदिउँ क्या नभन्नुहोस् है। फेरि आजको म्यारेज काउन्सिलिङले फेरि कतिजना डिभोर्सको थट नल्याउनुहोस् है। होइन, वर्कआउट, काम गर्नुहोस्, परिश्रम गर्नुहोस्। त्यसले गर्दाखेरि आज सबैजनालाई स्क्रिन पनि खोलेर बस्नुहोस् भनेको, स्क्रिन खोलेर बस्नु पनि अल्छी गरिरहेको छ। धुरी चुइने मान्छेहरू सायद उहाँहरू, थाहा छैन मलाई। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् कुरालाई। सो यदि कुनै मान्छे अल्छे छ भने चाहिँ त्यसको घरको धुरी भत्किन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुइन्छ भनेको छ। सो बर्खासँग पनि नरिसाउने है, तर धुरी चुइन्छ नि, तर धुरी गएर टाल्ने पनि जान्ने पनि हुनु पऱ्यो नि, धुरीलाई गएर रिपेयर गर्नु जान्ने पनि हुनु पऱ्यो, धुरीलाई रङ गर्नु सक्ने पनि हुनु पऱ्यो है। बर्खासँग रिसाएर, परमेश्वरसँग रिसाएर, झरीसँग रिसाएर, सरकारसँग रिसाएर चाहिँ काम बनिँदैन। तपाईँलाई सरकारले पनि बिहा गरिदिएको होइन है, त्यो छानाको कम्पनीले पनि तपाईँलाई बिहा गरिदिएको होइन, तपाईँको आफ्नो निर्णय हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले कस्तो धुरी बनाउनुहुन्छ, you have to decide. 6 number, त्यहाँदेखि नम्बर 7, सातौँ नम्बरमा आयो ढोका, डोर्स। किनभने त्यो घरमा ढोका पनि हुन्छ नि त। ढोका, हितोपदेश 4 अध्यायको 23 पदले भन्छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो जीवनको मूल हो। It is the gateway. कस्तो चाहिँ छ त्यो ढोका? हेर्दा बाहिरबाट हेर्दा मात्रै दामी छ कि है, त्यो ढोका है बज्ने मात्रै हो कि भित्रबाट लगेर छिट्किने लगाए छिट्किने नलाग्ने हो कि, कस्तो खालके ढोका हो, कस्तो खालके चाहिँ छ हृदय? तपाईँले विवाह गर्दै गर्नुभएको व्यक्तिको हृदयलाई जान्न जरुरी छ। मान्छेको हृदय छली छ, तर त्यो व्यक्तिले नै आफ्नो हृदय चाहिँ प्रभुलाई दिएको छ भने चाहिँ त्यो ढोका भयङ्कर बलियो हो। किनभने उसले आफ्नो हृदय कसलाई दिएको छ? प्रभुलाई। तर उसको हृदय चाहिँ नि कुनै कुन चाहिँ घुम्नु ठाउँमा पनि छ है, बिहानै उठेर जिम जाने मात्रै छ त्यहाँदेखि आएर भक्कु खाएर फेरि रिमोट पक्रेर बस्ने खालके मात्रै हृदय छ कि, है नक्कलै मात्रै पारेर बस्ने खालके हृदय छ कि, कस्तो खालके चाहिँ हृदय छ कि त्यो हृदय चाहिँ उसले प्रभुलाई दिएको छ। अब मान्छेको सबैजनाको हृदय नै छली छ नि त, हरेक मान्छेको हृदय छली छ। मेरो हृदयले म आफैलाई धोका दिन्छ, तर म कति बेला धोकामा पर्दिनँ भने चाहिँ जब मैले मेरो हृदय प्रभुलाई दिएको छु। सो उसले घर बनाउँदाखेरि ढोका पनि बेस्ट चुज गर्नुपर्छ, हेर्नुपर्छ यो क्राइटेरिया, त्यो ढोकाबाट के पस्छ। भजन सङ्ग्रह 127 को 3 देखि लिएर 5 पदमा त्यहाँ के भनेर लेखेको छ भने, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्नो शत्रुको सामना गर्नुपर्दा तिनी शर्ममा पर्दैन। त्यो ढोका यस्तो बलियो छ, मूल ढोकामा बस्न सक्छ त्यो मान्छे, अनरेबल मान्छे हो। मूल ढोकामा जोसुकै बस्नु पाउँदैन। अनि त्यो मूल ढोका चाहिँ केवल परमेश्वरको लागि मात्रै उच्च हुन्छ, परमेश्वरको लागि खोलिन्छ। भजन सङ्ग्रह 24 अध्यायमा के भनेको छ? हे मूल ढोका हो, ठाडो हो, खोल्ल, महिमाको महाराजा तिमीभित्र प्रवेश गर्नुहुन्छ। कुन चाहिँ ढोका हो, कस्तो ढोका हो? सो यो चेक गर्नुपर्छ। पढौँ ल भजन सङ्ग्रह 24 अध्याय, जहाँ चाहिँ नि त्यो मूल ढोकाको बारेमा बताएको छ। 24 को 7 पदले भन्दैछ, हे मूल ढोका हो, तिमीहरूको शिर उठाऊ, हे प्राचीन ढोका हो, उच्च हो, र महिमाको महाराजा तीबाट प्रवेश गरून्। यो ढोकाबाट के प्रवेश गर्छ? महिमाको महाराजा प्रवेश गर्ने ढोका हो कि अर्कै ढोका हो? कुन चाहिँ ढोका हो? सो उसले केलाई विचार गर्दैछ? ढोकालाई पनि विचार गर्दैछ। अब यो कुरा बुझ्नु थाल्यो भने सजिलो हुन्छ तपाईँलाई केही कुरा छान्नु, किनभने तपाईँले डिसर्नमेन्ट पाए नि, उसले चाहिँ कसको चाहिँ हिसाब लाउनु पर्ने रहेछ। त्यहाँदेखि लास्टमा के भन्दैछ? झ्यालहरू, विन्डोज। अब त्यो घरको झ्याल पनि छ, झ्याल पनि छ। हितोपदेश 7 अध्यायको 6 पदमा एउटा झ्यालको कुरा गरेको छ। सो विजडमले उसको घरको झ्यालको कुरा गरेको छ, बुद्धिले। पढौँ ल हितोपदेश 7 अध्यायको 6 पद, त्यहाँ के भन्दैछ भने यसरी लेखेको छ, म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ। सो त्यो घरमा एउटा झ्याल छ, जुन चाहिँ झ्यालबाट थुप्रो कुराहरू देख्न सक्छ, थुप्रो कुराहरू डिसर्न गर्न सक्छ। सो यहाँ चाहिँ विजडम बोल्दैछ, बुद्धिले बोल्दैछ। उसले चाहिँ के देख्दैछ त्यो घरबाट? त्यो घरमा झ्याल छ, सुन्दर झ्याल छ, त्यो घरमा झ्याल, ब्युटिफुल विन्डोज छ। अनि त्यो विन्डोज चाहिँ स्वर्गको झ्यालसँग जोडेको छ। मलाकी किताबले के भन्छ? मलाकी किताबमा 3 अध्यायको 10 पदमा के भनेको छ? सम्पूर्ण दशवांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू, अब यो बाइबलमा ढोका भन्ने लेखेको छ, इङ्ग्लिसमा चाहिँ विन्डोज भनेको छ, ढोकाहरू उगारेर पर्याप्त ठाउँ नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। झ्याल छ उसको घरमा, जुन झ्यालबाट चाहिँ नि
स्वर्गको आशिष आउँछ। ऊ परमेश्वरको वचनप्रति वफादार छ, वफादार छ। तर विवाह गर्यो, न त फाइनेन्सियल ट्रान्सपेरेन्सी छ। थुप्रो विवाहमा के छ भन्नुहोस् त? There is no financial transparency. पतिले आफ्नै कमाउँछ, पत्नीको आफ्नै कमाउँछ, त्यसको ट्रान्सपेरेन्सी नै छैन, पारदर्शितै छैन। अनि प्रभुलाई दिनु भन्यो भने एकजनाले गरौँ भन्छ, अर्कोले नगरौँ भन्छ।
अनि उसको घरमाथि त्यो स्वर्गको झ्याल नै उग्रिँदैन। तर जब तपाईँले नि यो 8वटा कुरालाई मध्यनजरमा राख्नुहुन्छ, अब यो 8वटा कुराले, यो 8ले चाहिँ के देखाउँछ जहिले पनि भन्दाखेरि चाहिँ 8ले चाहिँ रेजुरेक्सनलाई देखाउँछ, पुनरुत्थानलाई देखाउँछ। अनि बाइबलले के भनेको छ रोमीको किताब 8 अध्यायको 11 पदमा, जुन आत्माले यीशु ख्रीष्टलाई मरेकोबाट पुनरुत्थान गराउनु भयो, तिमीमा पनि त्यही आत्मा बास गर्नुहुन्छ। सो यो मान्छेले चाहिँ नि बसिकन उसले के गर्दैछ? हिसाब लगाउँदैछ। उसले हिसाब लगाउँदैछ। अनि उसकोमा त्यो हिसाबले पुग्ने छ कि छैन, इनफ छ कि छैन। सो अब फेरि आउनुहोस् ल मसँग, तपाईँ अघि लुका किताब कतिमा थियो हामी? 14, लुका किताब 14 अध्यायमा आउनुहोस्। अब म अब अर्को पोइन्टमा जाँदैछु, पोइन्ट नम्बर 3मा जाँदैछु, पोइन्ट नम्बर 4मा जाँदैछु। सो पोइन्ट नम्बर 2 को मैले 8वटा पोइन्ट तपाईँसँग सेयर गरेँ। अब पोइन्ट नम्बर 3मा म जाँदैछु। त्यहाँ के भन्दैछ भने, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र। सो उसले सुरु गरेको कुरा अन्त्य गर्ने उसकोमा क्षमता छ कि छैन। एउटा परिवारलाई सुरु गर्दैछ, एउटा विवाहलाई सुरु गर्दैछ, जस्ट एक दिनको मात्रै कुरा होइन। सो अहिलेको चाहिँ कस्तो छ भने नि, अहिलेको मोडर्न डे म्यारेज चाहिँ के छ भने है, के भन्छ, प्री म्यारेज फोटोसुट है। विवाह गर्नुभन्दा अगाडि एउटा फोटोसुट गर्छ, त्यसको दामी एल्बम बनाउँछ। विवाह भइसकेर विवाहको पनि बनाउँछ, फेरि त्यसको पनि अर्को एल्बम हुन्छ, त्यहाँदेखि विवाह भइसकेर पनि अर्को एल्बम बनाउँछ। यति साह्रो बेसी खर्च गर्छ, खर्चालु छ अहिलेको विवाह है, त्यस्तोमा छ। त्यहाँदेखि कस्तो किसिमको के भन्छ फोटो बुथ, फोटो बुथ देख्नु भएको छ तपाईँहरूले? हजुर, बेहुला बेहुलीलाई भेटिसकेर अरूहरू पनि आएर यसो उभिएर फोटो खिच्ने, फोटो बुथ भन्छ त्यसलाई। फोटो बुथमा खर्च गर्छ है, प्री मिट पोस्ट है, पोस्ट म्यारेजको फोटोग्राफीमा खर्च गर्छ, फोटो बुथमा खर्च गर्छ। त्यहाँदेखि कस्तो थिम हुन्छ फेरि, कुन चाहिँ कलरको बेलुन लगाउने, कुन चाहिँ कलरको पर्दा झुन्डाउने, आमाम त्यो त यति साह्रो टु the dot पालन गर्छ। किनभने त्यो दिनको विवाह चाहिँ कस्तो हुनुपर्छ, एक्सलेन्ट है। कतिवटा विवाहमा त बेहुला बेहुली नाच्दै पनि रहेछ है, बेहुला बेहुली नाच्दै पनि रहेछ, फेरि बेहुलाको साइडको अलग्गै डान्स हुँदो रहेछ, बेहुलीको साइडको अलग्गै डान्स पनि हुँदो रहेछ है। त्यहाँदेखि के के हुँदो रहेछ, छक्कै परेँ म, त्यस्तो विवाह पनि हुँदो रहेछ, अचम्मै लाग्यो। प्रभुलाई महिमा होस् त्यो कुराको लागि। अब उहाँहरूकोमा त्यो क्षमता छ, मलाई भन्नु केही छैन। तपाईँकोमा क्षमता छ, तपाईँले गर्नुहोस्, खिच्नुहोस्, तपाईँले प्री मिट पोस्ट खिच्नुहोस्, केही छैन, केही प्रब्लम छैन। तपाईँले दामी पर्दा लगाउनुहोस्, त्यो पनि त्यसमा पनि केही प्रब्लम छैन। तर यहाँ भन्दैछ उसले त्यो घर बनाएर चाहिँ सिद्ध्याउँछ के त? किनभने कुनै कामको सुरु भन्दाखेरि उपदेशक 7 अध्यायको 8 पदले भन्छ, कुनै कामको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ के हुन्छ, महान हुन्छ। सुरु गर्यो तर अन्त चाहिँ गर्नु सकेन है। त्यस्तो विवाह गर्छ अनि त्यहाँदेखि 2-3 महिनामा है, मेरोमा पनि थुप्रोजना काउन्सिलिङको लागि आउँछ। अन्त अस्ति त तिम्रो प्री पोस्ट मिट सबै फोटो खिचेको थियो त, अन्त सबै खिचेको थियो, दिन त पर्दाको पनि थिम थियो, सबैको थिम थियो, अब त्यहाँदेखि उजाको चाहिँ थिएन है। त्यो चाहिँ कस्तो हो, तपाईँ कहीँ घुम्नु गयो, वान वे टिकट मात्रै काटेर गयो, सबै ती खर्च गर्यो, फर्स्ट डेमै फर्केर आउने चाहिँ फेरि टिकट नै छैन है। त्यहाँदेखि त फेरि भाँडा माझ्नु पऱ्यो नि अर्काको होटेलको। अन्त कतिजनाको विवाह त्यस्तै हुन्छ। त्यो कुराहरूमा चाहिँ यति साह्रो बेसी फोकस हुन्छ। फ्लावर गर्लले कस्तो फुल बोक्छ, कस्तो के बोक्छ, थुप्रो प्लानिङ हुन्छ, तर त्यहाँदेखि उताको प्लान हुँदैन लाइफमा, त्यहाँदेखि उताको प्रार्थनै हुँदैन। अस्ति मेरो छोरीले आमाको दराज मिलाउँदै गर्दाखेरि पहिलाको गाउन भेटाएछ। हाम्रो चाहिँ विवाहमा चाहिँ नि गाउन चाहिँ पर्दाको सिलाएको थिएँ मैले, किनभने गाउन किन्ने पैसै थिएन, सिन्सियरली गाउन किन्ने पैसै थिएन, तर प्रभुको अनुग्रहमा त्यो पनि राम्रै देखिरहेको थियो त्यति बेला। अनि सिलाउने चाहिँ फेरि कसले सिलाएको भन्दाखेरि चाहिँ त्यो फेरि ब्राइडल लुगा सिलाउनेले होइन, हाम्रो रेगुलर टेलरले। यस्तो हेरेको त कवाली गाउनेहरूको जामा जस्तै बनाइदिइरहेको रहेछ। हेर्नु रुन्नु के हाँस्नु भयो एकछिन त हामी हेरेर भयो है।
तर त्यो ड्रेसले नि हाम्रो विवाहलाई डिटरमाइन गरेको छैन, त्यसले गरेन। त्यो त एक दिनको सो मात्रै थियो, एक दिनको सो थियो। जसो तसो त्यसलाई यता कुनै के के टालटुल पारेर पनि राम्रै भयो, फोटोमा राम्रै आयो। अनि इन्ट्रेस्टिङ चाहिँ के थियो, फोटोग्राफर हायर गरेको थियो, त्यो फोटोग्राफरले कहिले फोटै दिएको छैन अहिलेसम्म हामीलाई। कहाँ गयो गयो कुनै के गाडीमा हालेर पठाइदियो अरे, अहिलेसम्म पाएको छैन। हामीले 21 वर्ष भयो पठाएको छैन। धन्न एउटा फोटो खिचेको रहेछ, त्यो पनि घरिघरि त्यो फ्रेम भाँचिरहन्छ झरेर। कहाँ छ त्यो खोज्नुपर्ने छ डार्लिङ। तर नि त्यो सबैले डिटरमाइन गरेको छैन हाम्रो विवाहलाई, गरेको छैन। तर एउटा कामलाई सुरु गरेपछि चाहिँ अन्त्याउनु सक्छ कि सक्दैन? सुरु गरेर अन्त गर्नु सकेन भने चाहिँ लज्जित हुन्छ नि त। सो उसले बसेर चाहिँ यो कुरा चाहिँ कहिले सोच्दैछ? बनाउनुभन्दा पहिला नै हो, त्यो टाइम नै हो नि सोधनी मङ्नी है, हो त्यो टाइम पो दिएको, कहाँ तपाईँलाई अरू कुरा गर्नु दिएको। नबुझेर चाहिँ है ढिट भएर विद्रोही भएर जीवन नजिउनुहोस्। Counsel is so very important, यति साह्रो महत्त्वपूर्ण छ, यति साह्रो महत्त्वपूर्ण छ। सो यो मान्छेले चाहिँ बाइबलले के भन्दैछ पढौँ ल, उपदेशक 7 अध्यायको 8 पद सबैले खोलेर पढौँ। तपाईँले खोलेरै पढ्यो भने तपाईँले थाहा पाउनुहुन्छ, ए हो रहेछ, लेखेको रहेछ भनिकन। उपदेशक 7 अध्यायको 8 पद। सो वचनले के भन्दैछ हेर्नुहोस् त, कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ, धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल छ। सो बाइबलले भन्दैछ कुनै कामको सुरु, तर हामी चाहिँ, मैले भने नि तपाईँलाई, हामी पश्चिमी संसारसँग साह्रै बेसी प्रभावित भएका छौँ, साह्रै बेसी प्रभावित भएका छौँ। अनि हामीले विवाह गर्दै गर्दाखेरि हाम्रो मेन फोकस फोटोग्राफी, ड्रेस, यस्तो यस्तो यति साह्रो महँगो महँगो हामी लगाउँछौँ। प्रभुलाई धन्यवाद, तपाईँकोमा छ भने लगाउनुहोस् है, त्यसमा मेरो केही पनि आपत्ति छैन। मैले बिहा गर्दा मेरो पत्नीको ड्रेस चाहिँ पर्दाको थियो भने तपाईँले पनि त्यही गर्नुपर्छ भन्ने छैन। तपाईँले सुनको बनाउन सक्नुहुन्छ, धन्यवाद, एभ्री डे नै दिइरहनुहोस्, झन् राम्रो है। तर त्यसलाई अन्तसम्म पनि पुऱ्याउनुपर्छ। फेरि निष्कर्ष चाहिँ त्यहाँ छ, निष्कर्ष त्यहाँ छ। तर सुरुभन्दा चाहिँ त्यसको अन्त चाहिँ महान हुनुपर्छ, अन्त चाहिँ महान हुनुपर्छ। सुरु गरे नि, कतिजना त विवाह गर्ने दिनदेखि नै ऋणमा परेको हुन्छ, किनभने यति साह्रो बेसी ढर्रा गरेको हुन्छ, यति साह्रो नचाहिँदो ढर्रा गरेको हुन्छ। त्यो ढर्राले गर्दाखेरि नि उसले यति साह्रो बेसी ऋण बाँकी लिएर गर्छ। त्यहाँदेखि चाहिँ नि जिन्दगीको 2-3 वर्ष चाहिँ नि त्यो बिहाको ऋण तिर्दा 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 नै जान्छ। किनभने त्यो दिन दामी फोटो चाहिएको थियो, दामी फोटो। आजको दिन त नि तपाईँले अनुहार मात्रै चाहिन्छ, तपाईँलाई कस्तो ड्रेसअपमा चाहियो त्यो पनि बनाइदिन्छ है, फोटोसप गरिदिन्छ। आजको दिन त सजिलो छ। तर मान्छेले भन्छ ओके मलाई ओरिजिनल चाहियो, ठिकै छ, त्यसमा केही छैन। हेर्नुहोस् है, म त्यसको विपरीत छुइनँ है, त्यसको त्यो डेकोरेसनको म विरुद्धमा छुइनँ, ड्रेसको विरुद्धमा छुइनँ। तर भन्न खोजेको कुरा चाहिँ what is your focus in, के कुरामा चाहिँ तपाईँको फोकस चाहिँ छ, कसलाई तपाईँले के प्रुभ गर्दै हुनुहुन्छ। सो विवाहको उद्देश्य पनि थाहा पायौँ, परमेश्वरको विवाहको उद्देश्य के रहेछ, उसले के कुराको हिसाब लगाउनु पर्ने रहेछ, अनि उसले हिसाब लगाउँदाखेरि चाहिँ अब त्यसलाई उसले बनाएर सक्छु कि सक्दिनँ त्यसको पनि अन्दाज लगाउन थाल्यो। थर्डमा उसले के गर्दैछ, उसकोमा छ कि छैन, छ कि छैन भन्ने कुराको उसले के गर्दैछ, उसले अन्दाज लगाउँदैछ। किनभने उसले अन्दाज लगाउँदाखेरि उसकोमा सिद्ध्याउनु सकेन भने ऊ लज्जित हुन्छ। अब फेरि आउनुहोस् त लुकाको किताबमा, अब त्यहाँ भन्दैछ फेरि 29 पद, लुका 14को 29 पद, लुका 14को 29 पद, नत्र भने त्यसले जग बसालिसकेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछ, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। सो अब होइन भने चाहिँ उसले जब जग बसाल्दैछ, अब फाउन्डेसन त राख्यो विवाहको, अघि हामीले हेऱ्यो नि त्यो फाउन्डेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि मर्कुसको किताब 10 अध्यायको 9 पदमा है एउटा कभनेन्ट छ त्यहाँ। त्यो कभनेन्टलाई पुजारीले त्यो दिन भन्छ, विवाह दिने पुजारीले के भन्छ, जसलाई परमेश्वरले जोड्नु भएको छ त्यसैलाई कसले पनि नछुटाओस्। ऊ कभनेन्टभित्र पस्छ त्यो दिनदेखि। अब त्यो दिनसम्म त ऊ जोडेको थिएन, तर अब त्यो दिन उसले अब ओके म I will carry on. अनि पुजारीले के भन्छ, आशिष दिन्छ उसलाई। अब उनीहरू एक हुँदैन, उनीहरू अलग अलग हुँदैन, तर उनीहरू एक हुन्छ। अघि त आफ्नो आफ्नो एक एकजना इन्डिभिजुअल थियो, तर अब दुईजना एउटै हुन्छ। मत्ती 9:19-16 भनेको छ। अनि मर्कुस 10:19 चाहिँ के भन्छ, त्यो दिन पुजारीले भन्छ, जसलाई परमेश्वरले जोड्नु भएको छ कुनै पनि मानिसले नछुटाओस्। अब उसको फाउन्डेसन बस्दैछ विवाहको, उसको फाउन्डेसन बस्दैछ। अब त्यो फाउन्डेसन बस्नुभन्दा अगाडि नै उसले चाहिँ हिसाब लगाउनुपर्छ। सो तपाईँहरू कतिजना म्यारेज काउन्सिलिङको लागि रेडी हुँदै हुनुहुन्छ होला या विवाहको लागि रेडी हुँदै हुनुहुन्छ, राम्रो कुरा हो। विवाहभित्र परमेश्वरले एउटा उद्देश्यलाई राख्नु भएको छ, तर त्यो उद्देश्यदेखि तपाईँको अरू उद्देश्य छ भने चाहिँ है त्यसको मूल्यलाई पनि तपाईँले गर्नुपर्छ, सबै कुराको मूल्यलाई गर्नुपर्छ। होइन भने चाहिँ अब ऊ लज्जित हुन्छ, किनभने ऊ चाहिँ विवाह चाहिँ एउटा यस्तो कभनेन्ट हो जसलाई चाहिँ मृत्युले मात्रै छुटाउन सक्छ, अरू केही कुराले छुटाउनै सक्दैन। त विवाह गरेर तपाईँले 5 वर्ष बाद 10 वर्ष बाद थाहा पाउनुभयो, हो यो त रङ म्यारेज रहेछ भनेर है, त्यहाँदेखि के गर्छ मान्छेको तनाव सुरु हुन्छ। कसैको त 1 महिनादेखि नै तनाव सुरु हुन्छ। आजको दिनहरूको म्यारेजेसहरू हामीले सुनिरहेको छौँ, 1 महिना पनि लास्ट गरेको छैन, तनाव सुरु भयो। त्यो अघि के सम्झेर विवाह गरेको, के भयो, के सोचेको थियो, अर्कै भयो। तर तपाईँलाई थाहै छैन, त्यो दिन तपाईँ त्यो विवाहभित्र पस्दै गर्दाखेरि त्यो विवाहको करारको साक्षी चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। पुजारीले तपाईँमाथि आशिष राखेर बोल्दै थियो, आशिष राखेर बोल्दै थियो, तपाईँलाई ब्लेस गर्दै थियो। अब यस्तो मेसेज चाहिँ विवाहको दिन दिनु मिल्दैन नि, तर विवाह हुनुभन्दा पहिला नै यो मेसेजलाई हामी सुनिकन के गर्छ, ओके यस्तो रहेछ, ओके यहाँ वर्कआउट गर्नुपर्ने रहेछ। अब आज तपाईँले बुझ्नुभयो भने नि, ओ यहाँ तपाईँको ठिकैको छ भने तपाईँ नजाइँदा ढर्रा गर्नु हुँदैन रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ। सही प्रकारले गर्नु, किनभने विवाह चाहिँ पवित्र हुनु चाहिँ इम्पोर्टेन्ट हो नि त, पवित्र विवाह हुनु चाहिँ इम्पोर्टेन्ट हो। तर सबै तपाईँले गर्नुभयो तर त्यसको फाउन्डेसन नै चर्केको छ भने चाहिँ त्यो विवाह एकदमै टफ म्यारेज हुन्छ, एकदमै गाह्रो हुन्छ, गाह्रो। तपाईँको जग भत्किएको छ भने you need to repent, पश्चाताप गर्नुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। तर मान्छेले चाहिँ के भन्छ, पवित्र विवाह भनेको चाहिँ सेतो गाउन लगाएर बिहा गऱ्यो भने चाहिँ पवित्र विवाह होइन नि। गाउनले पवित्र भएको होइन नि, पवित्रताले पो पवित्र भएको त। त कतिजनाले मलाई सोध्छ, ओ हामी त पहिल्यै लिभिङ रिलेसनसिपमा थियौँ, गाउन लगाएर बिहा गर्नुहुन्छ है। अब मतलब इस्यु चाहिँ के भइरहेको छ, गाउन लगाएर बिहा गर्नु पो इस्यु भइरहेको छ। तर we need to repent, हामीले पश्चाताप गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नि त्यो कुरामा मान्छेको फोकस नै हुँदैन। अब यो कुरालाई बुझ्नु भयो भने नि you will take time, तपाईँले समय लिनुहुन्छ, तपाईँ पश्चातापमा जानुहुन्छ है, आफ्नो जीवनको जगलाई बलियो बनाउनुहुन्छ। त्यहाँदेखि तपाईँ आफैलाई त्यो कभनेन्टभित्र राख्दै गर्दाखेरि चाहिँ नि त्यो कभनेन्टभित्र चाहिँ कभनेन्ट ब्लेसिङ्स आउँछ, करारको आशिष आउँछ। अनि त्यो करारको आशिषले चाहिँ नि सबै एरियाजलाई छुन्छ, तपाईँको छोरा छोरीदेखि लिएर भावी सन्तानदेखि लिएर सम्बन्धदेखि लिएर तपाईँको फाइनेन्सदेखि लिएर एभ्रिथिङ। किनभने यो जग चाहिँ यीशु ख्रिस्टमाथि बसाल्नु हुँदैछ नि त। त्यसले गर्दाखेरि त यो त साधारण कुरा नै होइन नि त, साधारण कुरा होइन। तर अब यो कतिजनाले तपाईँ यहाँ आज सुन्दै हुनुहुन्छ, तपाईँ भागेर प्रभुमा आउनै भएको थिएन होला, तपाईँले भागी बिहा गर्नुभएको थियो होला, मागी बिहा गरेको थियो भने पनि तपाईँले परमेश्वरको वचन अनुसार गर्नुभएको थिएन नि। तपाईँको पुजारीकोमा जानुपर्ने हुन्छ, त्यसलाई रिस्टोर गर्नुपर्ने हुन्छ म्यारेजलाई। किन? फाउन्डेसन चर्केको हुन्छ, त्यहाँ चर्केको हुन्छ। त जुन चर्केको माथि हुन्छ नि त्यो बेहोरा चाहिँ एक दिन दोहोरिन्छ, दोहोरिन्छ। तपाईँ सफर गर्नुहुन्छ त्यो विवाहमा, कसैलाई भन्नु पनि सक्दैन त्यो दिन, यस्तो सिचुएसनबाट जान्छ, कसैलाई भन्नु नसक्ने सिचुएसन आइरहेको हुन्छ।
तर फेरि लुकाएर लुक्ने कुरा केही पनि हुँदैन। एक दिन के हुन्छ, त्यो सबै कुराहरू प्रकट हुन्छ। सो अब यो मान्छेले चाहिँ के गर्दैछ भन्दाखेरि उसले अब त्यो काम फाउन्डेसनलाई के गर्दैछ, राखेको फाउन्डेसनलाई चेक गर्दैछ। त्यो फाउन्डेसन चाहिँ कभनेन्टमाथि छ, करारमाथि छ। त तपाईँले जस्ट सम्झिनुहुन्छ होला त्यो दिन केटा र केटीले है भाउज एक्सचेन्ज गर्यो है, कतिजनाले त्यसको पनि कार्ड बनाइन्छ मजाले। सबै कतिजना चाहिँ एकदम त्यो डेकोरेटिभ मात्रै हुन्छ, त्यसको भ्याल्यु नै बुझेको हुँदैन। त्यो कार्डमा पढ्दै गरेको शब्द चाहिँ नि एक एकवटा शब्दलाई चाहिँ स्वर्गमा इन्सक्राइब हुँदै गरेको हुन्छ। अन्त त वचनले के भनेको, तिमीहरूको कुरा हो भने हो, होइन भने होइन। त्यो कतिजनाले चाहिँ के गर्छ, लभ लेटर जस्तै लेखेर ल्याउँछ, आँखाभरि आँसु परेर सुनाइन्छ। पुजारीले भन्नु पनि लाउँदैन, उनीहरूको स्टाइल अर्कै हुन्छ होइन। एकछिन एक्सक्युज मी, यो चाहिँ हामी आफै भन्छौँ ल है। त्यहाँदेखि उसले यस्तो कविता निकाल्छ, यस्तो निकाल्छ, कागज पनि यस्तो स्क्रल हुन्छ यस्तो है, निकाल्दाखेरि गुलाबको फुल फुत्तै झर्छ। आमा, सबैजना आँसु सरी हुन्छ, हेर्ने अडियन्सहरू पनि रोमान्टिक। त्यस्तोले केही पनि हुँदैन, त्यस्तो ढर्राले केही पनि हुनेवाला छैन अन्टिल एन्ड अनलेस तपाईँको फाउन्डेसन यीशु ख्रीष्टमाथि निर्माण भएको छैन भने चाहिँ। त्यतिमै रोमान्टिक भएर है त्यो भिडियो हेर्दै एभ्री टाइम आँखाभरि आँसु भएर जीवन चल्ने भए त भइहालेको थियो नि। तर त्यहाँभित्र भएको कुरा चाहिँ के हो त, के चाहिँ हो? सो त्यो घरलाई त्यसको फाउन्डेसन चाहिँ त्यो दिन चाहिँ के भन्छ अरे, अब यो जग, यो करार परमेश्वरमा स्थापित भएको छ, कसैले पनि नछुटाओस्। त्यो विवाहभित्र तपाईँ आमा बाउ पस्नु पाउँदैन, त्यो दिनदेखि पस्नु पाउँदैन है। बाजे बोजू, अङ्कल आन्टी, फुपू पुसै है, दिदी भेना, कुनीको कुनीको कोही पस्नु पाउँदैन। कतिजनाको चाहिँ के हुन्छ, कुनीको पसेर, कुनीको बाठे भएर, कुनीकोले कान भरेर है। हाम्रो समय र सिमाना हाम्रो जातिमा साह्रो यस्तो छ क्या, कुरा हाल्ने, कुनी के भन्न, हाम्रो त भएन, बुहारी भएन, ज्वाइँ भएन भनिदिने। त्यो चाहिँ उनीहरू दुईजना एक भएको हो, त्यो चाहिँ एक भएको। सो अन्त त बाइबलमा के भनेको छ, ए वीर मान्छे आफ्नो तरवार भिर है। त्यो दिनदेखि चाहिँ विवाह चाहिँ के हुन्छ, पुरुष चाहिँ वीर मान्छे हुन्छ, तरवार
अब चाहिँ आफ्नै तरवार भिर्नुपर्ने हुन्छ, आफ्नै तरवार भिर्नुपर्ने हुन्छ है। त्यही हो, किनभने तिमी चाहिँ अब त्यो विवाह चाहिँ एउटा लडन्त जस्तै हो। त्यसको जस्ट नेक्स्ट 31 देखि
लडाइँमा जाने राजाको कुरा गरेको छ, त्यहाँदेखि त्यसको मुनि प्रभुको कामसँग तुलना गरेको छ। तिनवटा कुरा भनेको छ यहाँ, तिनवटा कुरा भनेको छ। You are choosing, तपाईँले चुनाव गर्नुहुँदैछ, तपाईँले चुनाव गर्नुहुँदैछ। सो त्यो फाउन्डेसन चाहिँ कस्तो राख्नु हुँदैछ, कस्तो चाहिँ छ फाउन्डेसन? अघि हामीले हेऱ्यौँ नि, अब्राहमले चाहिँ एउटा बलियो जग भएको नगरको प्रतीक्षामा थिए, जसलाई बनाउने र सृष्टि गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ नि डिजाइनर एन्ड बिल्डर भनेको छ, is God है। त्यो घरलाई डिजाइन गर्ने, त्यो घरलाई बिल्ड गर्ने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यो मान्छेले बनाएको होइन, मान्छेले बनाएको होइन, कसैको दबाउमा आएर बनिएको होइन है। सो परमेश्वर प्रभुले नि प्रकाशको पुस्तक 3 अध्यायमा गएर हेऱ्यो भने सार्डिसको मण्डलीलाई के भनेको छ, तिमीले काम त थुप्रो सुरु गरेको छौ, तर तिम्रो सबै काम अधुरो छ। प्रभुलाई अधुरो कामहरू मन पर्दैन, अधुरो काम प्रभुलाई मन पर्दैन, अधुरो म्यारेज प्रभुलाई मन पर्दैन। हामीले चाहिँ कामलाई सिद्ध्याउनुपर्छ। पावलले के भनेको छ दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा, मैले मेरो दौडलाई के गरेको छु, सिद्ध्याएको छु। I finished. परमेश्वरलाई चाहिँ सिद्ध्याउनेहरू मनपर्छ। सिद्ध्याउनेहरू चाहिँ जहिले पनि विजेताहरू हो। तपाईँले विवाहलाई सुरु गर्दै हुनुहुन्छ नि है, कस्तो हुन्छ सुन्नुहोस् त। अब म एउटा अनुभवबाट भन्नु पऱ्यो। अब चाहिँ तपाईँ विवाह गरेपछि तपाईँको नानी जन्मिन्छ है, विवाह गरेपछि तपाईँको केही समय आफ्नै एउटा टाइम हुन्छ, त्यहाँदेखि त्यो दामी चलिरहेको हुन्छ, त्यहाँदेखि नानी जन्मेपछि लाइफ डल्लै चेन्ज हुन्छ च्याप्टर।
त्यहाँदेखि तपाईँ बास्केट बोकेर, थाङ्ना बोकेर, क्रिम बोकेर, सानो टिफिन क्यारी बोकेर हिँड्ने हुन्छ। त्यो लाइफमा एउटा ठुलो परिवर्तन आएको। अघि चाहिँ यस्तो चिटिक्कै परेको ब्याग है, एकदम मसल फिट ड्रेसअप गरेर तपाईँ हिँड्ने थियो भने त्यहाँदेखि चेन्ज हुन्छ सबै कुरा। त्यहाँदेखि त्यो नानीलाई 3 वर्षको बादमा फेरि अब स्कुल लगाउनु पर्ने हुन्छ। बिहा गर्ने बित्तिकै मान्छेले के सोध्नु थाल्छ, कहिले हुन्छ नानी, नानी भएको छैन अहिलेसम्म। अब त्यो मान्छेलाई के को खसखस परेको है हुनु चाहिँ, तर भए पनि सोध्छ, नानी भयो नि कहिले स्कुल हाल्ने, कहिले स्कुल हाल्ने सोध्नु थाल्छ। त्यहाँदेखि तपाईँको नानीले नि स्कुल पसेपछि नि, अस्ति मैले हैदराबादमा हिसाब लगाउँदै थिएँ, उसको स्कुलको लाइफ 15 इयर्स, 15 वर्ष चाहिँ नि उसले स्कुलमा बिताउँछ। तपाईँको नानी 3 वर्षसम्म तपाईँकै थियो, त्यहाँदेखि अर्को 3 वर्षदेखि उता 15 वर्षसम्म चाहिँ उसले स्कुलमा बिताउँछ। अनि त्यसको टाइम चाहिँ नि 36,000 घन्टा हुँदो रहेछ। अनि त्यो 36,000 घन्टाभित्र चाहिँ स्कुलले उसलाई सिकाएको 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 छ थुप्रो कुरा। अब तपाईँले आफ्नो नानीलाई घरमा सिकाउनु पर्ने, प्रभुको भयमा हुर्काउनु पर्ने समय कति हुँदो रहेछ एउटा मान्छेले नि, मैले क्यालकुलेट गर्दै थिएँ, उसले दिनमा 1 घन्टाको हिसाबले गऱ्यो भने पनि उसकोमा 2400 घन्टा हुन्छ। 2400 घन्टा उता 36,000 घन्टा। अब त्यो नानीको प्राणलाई जितिकन उसलाई परमेश्वरको राज्यमा लानु ठुलो लडन्त छ, ठुलो जिम्मा छ। हिसाब नै गरेको छैन उसले। उसले त के भन्छ, एक दुईवटा भाल्डङ भुल्डुङ जन्माइदिन्छु, ए भाल्डङ भुल्डुङ भएपछि फेरि पाल्डङ पुल्डुङलाई पनि जन्माइदिन्छु। ऊ त्यतिकै बसिरहेको, उसलाई त केही हिसाब नै थाहा छैन, केही पनि थाहा छैन। त्यहाँदेखि हाम्रो नेपालीमा भनाइ छ नि, आमा मारुनी बाउ मादले, छोराछोरी भाल्डङ भुल्डुङ देउन लात्ताले हुन्छ। अहिलेको जेनेरेसनको कुरा गर्दैछ है, नानीहरूसँग डिल गर्ने। यत्रो सानोदेखि नै ऊ डेमन पोजेस छ, ऊ इन्टरनेट एडिक्ट छ, ऊ जङ्क फुड एडिक्ट छ। अब त्यहाँदेखि उसले जुन ठाउँमा गएर सिक्छ, अनुष्ठानमा जुन संस्थानमा गएर सिक्छ, जहाँ चाहिँ उसले 36,000 घन्टा बिताउँछ, तपाईँले कतिको सिकाउनुहुन्छ? अब त्यो 3 वर्षभित्रमा त उसले त अब त्यो 36,000 घन्टालाई जित्नु सक्ने अनोइन्टिङमा बढिसकेको हुनुपर्छ। कस्तो चाहिँ प्रार्थनाको जीवन हुनु पर्यो। अब तपाईँ कस्तो प्रार्थना गर्ने दुलही हुनु पर्यो, कस्तो प्रार्थना गर्ने दुलहा हुनु पर्यो, किनभने त्यो लाइफको रियालिटीलाई तपाईँले फेस गर्छ। नानी भएपछि के हुन्छ, सबैजना चेन्ज हुन्छ नि। तपाईँ सुन्दरी, तपाईँ राम्री केटी थियो भने है तपाईँ आमा हुन्छ, तपाईँको लाइफ चेन्ज हुन्छ। है तपाईँ एकदमै अल्लरै केटा थियो भने तपाईँ बाउ हुन्छ, तपाईँको लाइफ चेन्ज हुन्छ। त्यहाँदेखि नि तपाईँले के गर्दै थियो त्यो सबै कुराको कोर्स चेन्ज हुन्छ। त्यहाँदेखि हामी चाहिँ केमा फोकस छ भन्नुहोस् त, अब त्यो नानीलाई कहिले पढाइसक्ने, कहिले हुर्काउने, कहिले है कहिले उसको बिहा गरिदिने, अब त्यो नानीले उद्धार पाए कि पाएन केही थाहा छैन, केही थाहा छैन। अहिले बर्निङ बुसमा नि मैले अनुभव गरेको कुरा चाहिँ यो एउटा कुरालाई आज यो लडाइँ छ, 36,000 घन्टा भर्सेस 2400 घन्टाको लडाइँ छ। यस्तो कोल्टे छ। संसारले चाहिँ 36,000 घन्टा सिकाउँछ उसलाई, तपाईँले दिनमा 1 घन्टा काम गर्नु भने पनि 2400 घन्टा काम गर्नुहुन्छ त्यो नानीलाई सिकाउनु भने पनि। तपाईँले 2400 घन्टामा सिकाएको कुराले चाहिँ 36,000 घन्टामा सिकाएको कुरासँग म्याच गर्छ के भन्नु त? तपाईँ त यस्तो पवित्र आत्माले भरिएको हुनु पर्यो, तपाईँको नानी त यति साह्रो पवित्र आत्माले भरिएको हुनु पर्यो। How do you match? है सुरु त गरेँ नि, तर सक्दै गर्दाखेरि यहाँ पनि छ है एउटा हिसाब, 2400 र 36,000को हिसाब बताइदिएको। सो त्यसले गर्दाखेरि विवाह गर्नु त अब मन परापर भयो, आँखे चार भयो है, आँखो ही आँखों में इसारा हो गया है, लभ एट फर्स्ट साइट है, त्यतिमा मात्रै बिचराहरू। सुन्नुहोस्, त्यतिमा मात्रै हुँदैन हो, त्यो सबै हिसाब लाउनुपर्छ, सबै हिसाब।
अब यो सबै हिसाब लगायो भने तपाईँ अर्काको भनाइबाट पनि जान्दैन, अर्काको सोचाइबाट पनि जान्दैन, कुनै कसको दबाउमा पनि जान्दैन, कुनै कसले कुनै के भनेको कुराले तपाईँलाई फरक पनि पर्दैन। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ you are building a house. प्रभुले के भन्नुभयो चेलाहरूलाई? म तिमीहरूको निम्ति घर तयारी पार्न जान्छु। यीशु ख्रीष्ट नि हामीलाई घर बनाउँदै हुनुहुन्छ। अनि इन the mean time नि अहिले पवित्र आत्माले हामीलाई निर्माण गर्दै हुनुहुन्छ। Marriage is so beautiful. विवाह यति साह्रो सुन्दर छ। विवाहभित्र चाहिँ परमेश्वरको योजना, जुन चाहिँ पवित्र सन्तान खडा गर्ने योजना पुरा हुन सक्छ। तर त्यसमाथि एउटा मेहनत छ, त्यसमाथि एउटा परिश्रम छ। यो भनेर तपाईँ नजान्नुहोस्, ओ भइहाल्छ नि, भइहाल्छ, मेरो प्रार्थना गर्ने आमा छ, मेरो प्रार्थना गर्ने मण्डली छ, म प्रार्थना गर्ने मान्छे हो। Everything has to come together. त्यसले गर्दाखेरि परिवारले विवाह गर्छ, त्यसले गर्दाखेरि पवित्र विवाह मण्डलीमा हुन्छ, किनभने उसको त्यो सबै कुरामाथि वर्कआउट गर्ने ठाउँ छ, सबै कुरामाथि वर्कआउट गर्ने ठाउँ छ। आज म तपाईँहरूलाई सोध्नु पर्यो, कस्तो खालके घर बनाउँदै हुनुहुन्छ? होइन भने चाहिँ मान्छेहरूले के गर्छ अरे, त्यो घरलाई देखिकन निन्दा गर्छ अरे, यसले बनाउनु त सुरु गर्यो तर सिद्ध्याउन सकेन। हामीले सुरु गरेको कुरालाई चाहिँ सिद्ध्याउनु पर्छ। अरू बेला पनि म वचन सिकाउँदै गर्दा भन्छु नि है, किन एउटा कुरा कराएर, किन भनेको, किन ठेलेको, किन पुस गरेको, किन तपाईँहरूलाई यहाँ बसेर हप्काउनु परेको, तपाईँले मेरो हप्काइ किन खानु परेको, मैले पनि तपाईँलाई किन हप्काउनु परेको भन्दाखेरि किनभने we have started something. हामीले केही कुरालाई सुरु गरेका छौँ। अब सुरु गरेको कुरालाई चाहिँ हामीले निष्कर्षमा पुर्याउनुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ। निष्कर्षमै पुऱ्याएन भने चाहिँ नि तमासा हुन्छ। अब संसारको त अब सारा संसारकै जग भत्किएको छ, अनि तपाईँ संसारकै हिसाबले सोच्यो भने के भन्छ अल्टिमेटली, ओ जग त अब सबैको भत्किएको छ नि, मेरो मात्रै भत्किएको होइन नि। तर हामी निर्माण हुँदै गरेको चाहिँ नहल्लिने जगमाथि हो। नहल्लिने जगमाथि अब हामीले कसरी निर्माण गर्दैछौँ, कसरी गर्ने, के हो? लास्ट पोइन्ट, जब विवाह हुन्छ पति र पत्नीको, उनीहरू एउटा बनिन्छ। त्यति बेला नि पतिको परिवारले भक्कु पेलेर, पत्नीको परिवारले भक्कु पेलेर तपाईँले घर भत्काइदिनु हुँदैन। आजको वचन अनुसार निर्माण गर्नुमा सहायता गर्नुपर्छ, सल्लाह दिनमा सहायता गर्नुपर्छ। तपाईँले तरवार भिर्नुपर्छ पुरुषले, तपाईँले पनि बाबुको घरलाई बिर्सिनुपर्छ। भजन सङ्ग्रह 45 भनेको छ, ए राजकुमार आफ्नो तरवार भिर, ए राजकन्या आफ्नो घरको, आफ्नो पिताको घरलाई बिर्स भनेको छ। They come together, उनीहरू एकसाथ आउँछ र यो घर सुन्दर हुँदै जान्छ। मेरो प्रार्थना यो छ, आजको काउन्सिलिङले नि तपाईँलाई साँच्चै नै तयारी बनाएको होस्। तपाईँहरू जतिजना विवाह हुन लाग्नु भएको छ, तपाईँहरू जतिजनाको विवाह भएको छ र तपाईँले यो हल्लिएको ठाउँहरू देख्नु भएको छ, मेरो प्रार्थना यो छ कि तपाईँको घर सही प्रकारले फेरि निर्माण भएको होस्, वर्कआउट गर्नुहोस्। अनि जतिजना आज छोराछोरीहरू हुनुहुन्छ, यो कुरालाई सुन्दै हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्, निर्माण गर्नुहोस्। किनभने बुद्धिमान स्त्रीले चाहिँ घरलाई निर्माण गर्छ भनेको छ, तर मूर्ख स्त्रीले चाहिँ आफ्नै हातले भत्काउँछ। सो वाइज चर्चले चाहिँ नि घरलाई निर्माण गर्छ, तर फुलिस चर्चले चाहिँ नि घरलाई भत्ताभुङ्गै बनाइदिन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। र आज प्रार्थना गर्दै गर्दाखेरि यो काउन्सिलिङ सेसन किन राखेको भन्दाखेरि थुप्रोजनाको विवाह हुँदैछ, थुप्रोजनाको विवाह भइरहेको छ र अस्ति यो लास्ट सन्डे नै राख्नेवाला थियो यो खासमा, तर हाम्रो फ्लाइटको टिकट क्यान्सल भएको कारणले गर्दाखेरि अथवा रिसेड्युल भएको कारणले गर्दाखेरि हामी आउनु सकेनौँ, सन्डे अनलाइन लाइभ जानु सकेनौँ। आज हामीले यो कुरा राखेका छौँ र जतिजनाले आज सुन्नु भएको छ सल्लाह दिनु, जतिजनाले आज विवाह हुनु आँटेको छ, सायद सपिङ गएको छ होला, कहाँ गएको छ होला, सुन्नु पाएन होला, र काइन्डली तपाईँ अभिभावकहरूले राखेर पनि यो वचन सुन्न लाउनुहोस्, सो that उनीहरूले यो कुरालाई बुझ्न सकोस्। हुन्छ, आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला आउँछौँ अनि प्रार्थना गर्छौँ, तपाईँले साँच्चै नै हामीलाई टुरा छोड्नु भएको छैन।
हामी घरानाविहीनको मान्छेहरू होइनौँ प्रभु, हामी बतासले हुत्याएका मानिसहरू होइनौँ, तर तपाईँले हामीसँग ठोस कुराहरू भन्नुभएको छ, पक्का कुरा गर्नुभएको छ। प्रभु, यो पक्का कुरालाई बुझिकन हामी हाम्रो घरलाई, तपाईँले बनाउनु हुने घरलाई निर्माण गर्न सकेको होस्। जतिजना आज विवाहको लागि तयारी हुँदैछ, म यति बेला प्रार्थना गर्छु प्रभु, आजको वचन अनुसार उनीहरूले समय दिएको होस्, उनीहरूले आफ्नो हृदयलाई तयारी बनाएको होस्, जे कुराले शान्तिलाई ल्याउँछ त्यो कुरालाई बुझेको होस्, किनभने त्यो कुरालाई बुझेन भने शान्ति लुकाइन्छ भन्नुभएको छ। म प्रार्थना गर्छु उनीहरूको जीवनबाट शान्ति नलुकेको होस्, तर त्यो शान्ति ठहरेको होस्। धन्यवाद पवित्र आत्मा, आज सिकेको वचनलाई म यति बेला येशू ख्रीष्टको रगत लाउँछु अनि यो वचनले चाहिँ प्रभु एक एकजनाको हृदयमा काम गर्न सकेको होस्। आज जुन ठाउँमा विवाह गर्ने मानिसहरू विद्रोही, घमण्डी, अट्टेरी भएका छन् भने तपाईँको वचनले भन्छ आँसु र पश्चातापले चाहिँ मनलाई पखाल्छ। हाम्रो दोषलाई हामीले मानिलियौँ भने हामीले कृपा दृष्टि पाउँछौँ। अनि पवित्र आत्मा, जतिजनाले प्रभु आज विवाहको लागि सोच्दैछ उनीहरू बसिकन सोच्न सकेको होस्। जसरी आदमलाई तपाईँले मस्त निन्द्रामा पार्दाखेरि उसको लागि स्त्रीलाई तयारी गर्नुभयो, त्यसरी नै पवित्र आत्मा आज हरेकले सोच्न सकेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। आज सिकेको वचनलाई प्रभु म तपाईँको रगत लगाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाम, आमेन। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र फेरि पनि हामी समयअनुसार यसरी यो वचनहरूलाई हामी सेयर गर्दैछौँ। हामी नेक्स्ट टाइम फेरि नेक्स्ट विक होइन, अर्को पालि हामी डेडिकेसनको कुराहरू, मेसेजेसहरू सिकाउनेवाला छौँ। कतिजनाले चर्च रन गर्दै हुनुहुन्छ, यो के हो कसो हो, म विश्वास गर्छु आजको वचन सुन्दै गर्दाखेरि के रहेछ म्यारेज काउन्सिलिङ तपाईँले बुझ्नुभयो भनिकन, र अरू कुराहरू पनि हामी सिकाउँदै जाँदैछौँ। र म तपाईँलाई एन्करेज गर्छु, तपाईँले सुन्नुहोस्, सिक्नुहोस् अनि यो कुरालाई व्यवहारिकतामा ल्याउनुहोस्। हुन्छ, परमेश्वरको आशिष तपाईँहरू सबैजनासँग रहेको होस्।